नजिकको सरकार हो। नागरिकको चासो, गुनासो र अपेक्षाहरूलाई सम्बोधन गर्ने उद्देश्यले लमही नगरपालिकाले आज सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। त्यसैगरी आसन ग्रहणका लागि लमही नगरपालिकाका प्रमुख प्रशासक गेहेन्द्र बहादुर अगाडि बढ्ने अनुमति माग्दछु। आसन ग्रहणका लागि लमही नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष दामोदर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणाध्यक्ष मनोज चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा नम्बर 4 का वडा अध्यक्ष पनि आइपुग्नु भएको छैन। म आसन ग्रहणका लागि लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य वडाका वडा अध्यक्षज्यूहरू आइपुग्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला।
पालिकाको आ.व. 2081/82 का वार्षिक र आ.व. 82/83 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम लमही 5 सार्वजनिक बगैचा मिति 82 9 5 गते शनिबार। आयोजक लमही नगरपालिका, नगरपालिकाको कार्यालय लमही दाङ, लुम्बिनी प्रदेश। सहजीकरण बेउखरी सञ्चार केन्द्र, रेडियो हाइवे। शुभारम्भ।
शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यससँगै म आसन ग्रहणका लागि लमही नगरपालिका अन्तर्गत वडा प्रहरी कार्यालयका प्रमुख रोशनराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सामुदायिक विद्यालयका छात्राहरूको पठन पाठनलाई नियमित गराउनको लागि निःशुल्क सेनिटरी प्याड पनि वितरण गरिएको छ। सामुदायिक विद्यालयका कक्षा 1देखि 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था पनि गरिएको छ। र शैक्षिक गुणस्तरमा वृद्धि गर्नको लागि सबै सामुदायिक विद्यालयहरूमा ई हाजिरी, सीसीटीभी क्यामेरा, स्मार्ट बोर्ड लगायतको बाट नियमित अनुगमन हुने काम पनि भइरहेको छ। भने आर्थिक वर्ष 82-83 मा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता प्रक्रिया अगाडि बढेको छ। सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको कामहरू चाहिँ अगाडि बढेको छ। विद्यालय अनुगमन, दिवसीय कार्यक्रमहरू र अन्य नियमित कार्यक्रमहरू भइरहेको छ। विपद व्यवस्थापन शाखातर्फ 81-82 मा कुहिने नकुहिने फोहोरको अलग अलग उठाउने काम र व्यवस्थापन गर्ने प्रयास गरिएको छ। विपद प्रभावितको उचित व्यवस्थापनको लागि बहुउद्देशीय सेल्टर हाउस निर्माण प्रक्रिया अगाडि बढेको छ। नागरिकहरूलाई स्वस्थ खानेपानीमा पहुँच अभिवृद्धिको लागि सरसफाई समितिहरू व्यवस्थापन गर्ने कामहरू गरिएको छ। र खानेपानी सरसफाइको क्षेत्रमा सूचना प्रणाली एलवास एमआइएस मार्फत काम गरिएको छ। 82-83 मा विभिन्न दाताहरूबाट सङ्कलन गरिएको पराल वडा नम्बर 6 मा रहेको दुमदुमा भवानी गौ संरक्षणमा 24 ट्रिप टिप्पर र 26 ट्रिप ट्र्याक्टर, त्यसै गरी वार्ड नम्बर 9 मा रहेको बगार बाबा गोरक्षे गौधाममा 70 ट्रिप टिप्पर, 4 ट्रिप ट्र्याक्टर ढुवानी गरिएको छ।
प्रवेश गर्दैछौँ। लमही नगरपालिकाले प्रवाह गर्ने सेवाप्रति नागरिकको चासो, गुनासो र अपेक्षालाई सम्बोधन गर्ने उद्देश्यसहित आज आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। आसन।
भ्युटारै भ्युटार भएको ठाउँ हो। के कति आवश्यकले बनाइयो, किन प्रयोग गरिएन, त्यसको जवाब स्पष्ट पारिदिनु होला। किसानले झरी र चिसोमा बाहिरै तरकारी बेचेको तपाईँको आँखाले देख्दै देख्दैन। महेन्द्र राजमार्गमा अवस्थित महेन्द्रनगरदेखि कङ्काडभित्तासम्मको सबैभन्दा क्रुप बजार लमही बजार छ, त्यतातिर तपाईँहरूले ध्यान दिनुभएको छैन। अब पालिकाको क्षेत्राधिकारभित्र पर्दैन भन्नुहुन्छ भने समन्वय गर्न सकिन्छ विभिन्न सरकारवाला संस्थाहरूसँग अथवा कार्यालयहरूसँग, त्यो किन गरिरहेको छैन। लमही बजार यो लमही 5 नम्बर वडाको मात्रै बजार होइन, मुख्यतः देउखुरी क्षेत्रको मुख्य बजार हो लमही बजार। यहाँ फुटपाथ छैन, पार्किङको व्यवस्था छैन। यो निर्वाचित भइसकेपछि यो जनप्रतिनिधि टिम बजारको लागि कति बजेट व्यवस्थापन गर्नुभयो अथवा 5 नम्बर वडाले कति व्यवस्थापन गर्यो? 5 नम्बर वडाको मात्रै दायित्व हो कि सिंह नगरपालिकाको दायित्व हो, यो पनि प्रश्न पारिदिनु होला। रातो टाढामा आवश्यकभन्दा अनावश्यक ठाउँमा धेरै फुटपाथ पनि बनेको छ, मान्छेहरूको त्यतिका चाँच छैन, खास भन्नुपर्ने बजारमा थियो, यसलाई पनि प्रश्न पारिदिनु होला। हाम्रो लमही नगर विकास देशकै उत्कृष्ट स्रोत साधन र आर्थिक अवस्था भएको नगर विकास समिति हो। योभन्दा भन्दै गर्दा योभन्दा सबैभन्दा बढी गैर जिम्मेवारी नगर विकास हो भनेर किन नभन्ने? संविधान त नगरपालिकाको प्रमुख, नगर विकासको प्रमुख हुने अथवा अध्यक्ष हुने प्रावधान आइसकेपछि उहाँ नगर विकासको अध्यक्ष निर्वाचित भए लगत्तै निर्वर्तमान मेयरज्यू, अहिलेको वर्तमान मेयरज्यू उहाँ अध्यक्ष रहने प्रावधान छ। तर कार्यक्षेत्र 5, 6, 4, सायद 5 बढी होला। यो क्षेत्रका जनप्रतिनिधिलाई 5, 6 र 4 त हुनुहुन्छ क्या सायद। 5 नम्बरका जनप्रतिनिधि योभन्दा पहिला पनि नगर विकासमा हुनुहुन्थेन, अहिले पनि नगर विकास समितिमा हुनुहुन्न। नगर विकास समितिले कुनै पनि निर्माण अथवा संरचनाहरू बनाउँदाखेरि 5 नम्बरका जनप्रतिनिधि वडा सदस्य होस् अथवा वडा अध्यक्ष, उहाँहरूको न उहाँहरूलाई जानकारी हुन्छ न उहाँहरूको स्वीकृति लिनुपर्छ। उहाँहरूलाई किन राखिएको छैन यो पनि प्रश्न पारिदिनु होला। त्यसपछि प्रिन्स स्कुलदेखि खत्री टोलतिर जाने बाटो छ, त्यहाँ 8-10 लाख रुपियाँ मात्रै खर्च गरेर त्यहाँ कलभर्ट बनाउन सकिन्छ। बर्खाको समयमा स्कुल आवत जावत गर्न बालबालिकाहरूलाई अथवा किसानहरूलाई धेरै समस्या परेको छ। निवर्तमान वडा अध्यक्ष भीमबहादुर केसी, गणेश चौधरीहरू र कुलबहादुर केसीदेखि नै मैले भन्न लागेको त्यहाँ कलभर्ट आवश्यकता छ, त्यहाँ बनाइदिनुहोस् है भन्दा हुन्छ हुन्छ भन्नुहुन्छ, उहाँहरूले गर्नुभएको थिएन। त्यसपछि सागर दाई आउनुभयो, श्याम दाई आउनुभयो, उहाँहरूलाई पटक पटक मैले भनेकै छु, 3-4 पटक श्याम दाईलाई भने, सागर दाईलाई त अब प्रायः भनेकै हुन्छु। अब साँझ पर्ने रहेछ क्यारे सायद 6 र 5 को, अब के कति कारणले त्यहाँ।
जिज्ञासाहरू त थुप्रै छन्, अग्रज साथीले पहिले नै सबै सिद्धाइदिनु भएको छ। बाँकी केही गुनासाहरू म कहाँ छन् र ती गुनासाहरू मैले यो सिङ्गो नगरपालिका र हाम्रा हालका अहिले जनप्रतिनिधि मेयर लगायत कार्यकारी अधिकृत र उपमेयर र वडा अध्यक्षज्यू सबैलाई जानकारी गराउन चाहन्छु। र हिजो 2069 सालमा दोणे बरगाउँ जोड्ने पुल रातो किताबमा पर्यो, 71 सालमा माटो परीक्षण भयो र त्यसपछि दोस्रो पटक कुलबहादुरजीको पालामा माटो परीक्षण भयो र आज त्यो 2 नम्बर वार्ड बरगाउँ, केरुङ्गे, सोनपुर, रनियापुर लगायत एउटा टुक्रा छ। बर्खामा हामी आवत जावत गर्न सक्दैनौँ। हिउँदमा काठका फलिया प्रयोग गरेर हामी आवत जावत गर्छौँ र बर्खामा हामी आवत जावत गर्न सक्दैनौँ। उहाँ सायद दाइ पनि त्यहीँ हुनुहुन्छ, बरगाउँको वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँ पानी आयो भने सिस्नियातिरबाट घुमेर आउनुहुन्छ। र यस्तो परिस्थितिमा आज सर्वदलीय बैठकबाट यो नगरपालिका घोषणा भयो र जनप्रतिनिधि त्यतिखेर हुनुहुन्थ्यो र त्यति बेला म पनि थिएँ। लगभग 12-13 वर्ष भयो होला सायद नगरपालिका घोषणा भएको र त्यो समयसम्म आजसम्म आइपुग्दा दुई कार्यकाल दुई जनप्रतिनिधि चुनियो र त्यसलाई आज केरुङ्गे के अरे रनियापुर र बुर्गुवा जोड्ने पुल र दोणे बरगाउँ जोड्ने पुल एउटा रिङ रोड स्थापना भएको ठाउँमा अहिलेसम्म बलरामपुरसम्म जोडिसक्न पर्ने काममा पहिलो प्राथमिकता रिङ रोड बाटोलाई दिएर यसलाई जोड्ने काम गर्नुहुन्थ्यो, गरेको भए यो जनप्रतिनिधिले यसलाई हामी एकदम खुसी र विकास भएको जस्तो महसुस गर्नुहुन्थ्यौँ होला। आज त्यो बाटो जस्तो हिजो थियो आज त्यस्तै छ र आज रनियापुर र चाहिँ बुर्गुवा।
म यो टोल विकास संस्थाको एउटा जिम्मेवारी पनि दिन 17वटा टोलको अध्यक्ष भन्नुभएको छ र म यो ज्येष्ठ नागरिकको सञ्जालबाट पनि अलिकति यो 5 नम्बर वडाको जिम्मेवारी दिनुभएको छ र म धेरै कुराहरू यहाँ आइसकेँ, म पुरानो कुराहरूलाई नदोहोऱ्याइकन नयाँमा एउटा भन्छु। यसमा थोरै लेखिएको छ, यो औषधि निःशुल्क ज्येष्ठ नागरिकलाई भनिएको छ र त्यसमा यहीँ पनि हुनुहुन्छ, घर घरमा हुनुहुन्छ, उहाँहरूले त्यो औषधि लिन जाँदाखेरि कोही पनि पाउनु भएको छैन अहिलेसम्म। त्यो चाहिँ धेरैको गुनासो। अस्ति हाम्रो वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्षसित हाम्रो एउटा 5 नम्बर वडाको ज्येष्ठ नागरिकको भेलामा मलाई एउटा संयोजकको जिम्मेवारी दिनुभएको छ र त्यसमा धेरैको गुनासो चाहिँ के छ भने ज्येष्ठ नागरिकले औषधि निःशुल्क पाएनन् र यहाँ लेखिएको छ, तर यसमा मात्रै लेखिएको छ। कुनै घर घरमा 80 वर्ष काटेकालाई घरमा गएर दिने भन्नुभएको छ। त्यसमा घरमा गएर कहिले कहिले प्रेसर नाप्नु होला, न त त्यसमा कोही पनि जानुभएको छैन। यहीँ पनि हुनुहुन्छ बुवाहरू, यहीँ सोद्धा पनि हुन्छ। त्यसलाई अलिकन नगरपालिकाको ध्यान जाओस्, किन भनेपछि ज्येष्ठ नागरिक सञ्जाल भनेर त्यसबाट धेरै कुराहरू ल्याउनु भएको छ। यातायातको विषयमा पनि ज्येष्ठ नागरिकले चाहिँ सुविधा पाउने भनेर हामीले बार बार चाहिँ दिएका छौँ। त्यसको पनि यातायातमा पनि केही छैन, कतै केही छुट छैन। त्यसको लागि अलिकन नगरपालिकाले बजेट चाहिँ ज्येष्ठ नागरिकलाई भन्दा धेरै छुट्याएको छ, त्योमा त्यसको सबैको ध्यान जाओस्। र म देख्नलाई ज्येष्ठ नागरिक नभए पनि मलाई जिम्मेवारी दिनुभएको भएर म ज्येष्ठ नागरिक त हो, म अब 65 वर्षको मान्छे, 60 वर्ष काटेपछि भन्ने रहेछ। त्यो भएर चाहिँ मलाई जिम्मेवारी बुवाहरूले सबैले जिम्मेवारी दिएको भएर यो कुरा बोलेको हुँ। यसलाई अन्यथा नलागोस् र कमसेकम योलाई आजको योमा चाहिँ एकदम होस् भन्ने मेरो धन्यवाद।
व्यवसायको अधिकृत फेरि फर्केर आउनुभएछ, असाध्यै खुसी लाग्यो। त्यही पुरानो पोइन्ट अहिले उहाँमाथि राख्दैछु मैले। यो जनताको पैसा कति लाख रुपियाँ लागेर त्यहाँ खर्च भएको थियो आदर्श टोलमा नाली बनाउने विषयमा। त्यतिको इन्जिनियर सौगात पनि हुनुहुन्थ्यो। मैले मेयर साहब, उपमेयर, यही हाम्रो माझ आउनुहुन्छ अग्रज व्यक्तित्व पछि अधिकृतज्यू, उहाँलाई तपाईँको इन्जिनियरले त मलाई बेकुफ बनाउनु भयो, एकपल्ट हेरौँ न ग्राउन्डमा गएर सर म बुढो भएँ आँखा नदेखेर होला भन्दाखेरि पानी बग्दैन, त्यो पानी बाटोमा आउँछ, त्यहाँ रासन लाने बाटोमा पुरै पानी हुन्छ, बच्चाहरू स्कुल जान सक्दैनन्। सही भन्नु हो, रविनजीसी भन्नु हो, त्यो काममा उहाँ सर आउनुभयो, अहिले आउनुभएको छ, अब त काम पक्कै हुन्छ भन्ने म गर्व छ मलाई। एउटा कुरा मलाई अरू म आलोचना गर्न चाहन्न। दोस्रो कुरो, यो राज्यको पैसा, जनताको पैसा कति वर्ष भयो लमहीवासीले यो हुलाकी सडकको पैसा लिएको। मेयर साहबको चुनावको एउटा नारा थियो, मैले एकचोटि पहिलो काम मेरो यो सडक बनाउँछु। उहाँले सडक बनाइसक्नुभयो, अब सायद कार्यकाल खतम हुन्छ अब, होइन? तर म सम्पूर्ण पदाधिकारीलाई यही भन्छु, त्यहाँ तपाईँहरू तलब खान गएको होइन, तपाईँको एउटा पदको दुरुपयोगले सिङ्गो जनताको आँखा अन्धा हुनेछ, होसियार रहनुहोस्। 23 र 24 गतिको आन्दोलन तपाईँहरूले हेरिसक्नु भएको छ। अब नडराएर कहिले डराउनुहुन्छ? काम गर्ने हो कि तपाईँ अझै त्यही कुर्सीमा बसेर तपाईँले अनुगमन गर्ने हो? यहाँ म बोल्दै गर्दा म नातो लगाउन आएको होइन, म जनताको आवाज, मेरो अधिकार राख्न आएको। मैले राज्यलाई कर तिरेको छु। हाम्रो पैसाले तपाईँ चलखेल गर्न पाउनुहुन्न। अनुगमन सही कुराले गर्नुहोस्। त्यही अनुगमन गरेको नालीमा पानी बग्छ, त्यहाँ सिमेन्ट कति हाल्नु हेर्नुभयो, इन्जिनियरले पास गरेर हुन्छ, बसेर अधिकृत कुर्सीमा बसेर साइन गरेर हुन्छ। अनि।
के अरे नगरपालिका 1 नर्थी। मेरो जिज्ञासा के छ भने तपाईँको जस्तै हाइवे रोडमा के अरे क्यामेराहरू फिट गरिरहेको छ। मैले यो यहाँको प्रमुखजीलाई प्लस अनि प्रदेशलाई भन्छु, मैले करोड के लाखौँ रुपियाँ हालेर क्यामेरा फिट गरिरहेको छ, त्यहाँ पुलिसले मात्रै भरे हुन्न, गाडी एक्सिडेन्ट हुन्छ होइन। त्यो क्यामेरा बिग्रेको यत्रो भयो, त्यहाँ कसले हेर्ने हो? त्यो अधिकृतले हेर्ने हो कि मेयरले हेर्ने हो कि प्रदेशले हेर्ने हो? कसले हेर्ने हो यो? यसको काम कसको हो? बाटोमा खाल्टो भएको अस्ति गाडी एउटा पल्ट्यो, त्यत्रो मान्छे घाइते भयो, त्यहाँ कसले हेर्ने हो? यहाँ नगरपालिका गाडी चढ्ने, 1 लाखको कुर्सीमा बस्ने कर्मचारी यसरी घुम्ने अनि जनता आयो काम नगर्ने, ठुलो मान्छे पल्टिने, कसको बजेटले हो? त्यो जागिरी हामीले खाएको हो कि? यो नगरपालिकामा एउटा सचिवले चलाएको नगरपालिका हो यो। त्यहाँ जाने बेला ठुलो मान्छे पल्टिन्छ, अधिकृत एउटा कर्मचारी कसको लागि हो त्यो? कसको लागि बस्छ कर्मचारी? म पनि राष्ट्र सेवक हुँ, बुझ्नुभयो? मैले चलाएर आएको छु। सङ्कटकालमा तपाईँको कति दुःख गरेर आएको म पनि। यहाँ आउँदा तपाईँ एउटा औषधि पाइन्न, हस्पिटल जाउँ औषधि पाइन्न, जनता दुःख पाउँछ। अलिकति के अरे सट्ट भएर गएको मान्छेलाई भित्र पस्न जान्छ, के अरे जान दिन्छ, अनि अरू मान्छेलाई जान दिन्न, त्यहाँ कुरो गर्न दिन्न, अलिकति यसो गरेर बस्छ त्यहाँ। अनि हाइवे रोडमा तपाईँको खाल्टा खल्टी यस्तो भएको छ, कसले हेर्ने? नगरपालिका गाडी जान्छ, अनि तपाईँको टिप्पर जान्छ, अनि को जग्गाको वडा अध्यक्षहरूले माटो हाल्छ, जनताले केही पनि पाउन्न। 3 मिटरको 2 मिटरको बाटोमा कसले हाल्ने बाटो, कसले हाल्ने गिटी बाल्नु त्यहाँ? कस्तो लाग्यो तपाईँलाई भनेको मैले? 3 मिटर 2 मिटर यिनीहरूले छुट्टाएको छ होइन। पहिले पो नगरपालिका आएर तपाईँको मापदण्ड गर्यो, पहिलेको बाटोमा कसले हाल्ने, कसले हाल्ने ल भन्नुहोस् त। तपाईँ हामी हाल्ने दिनु भोट दिने हामीले, कसले हाल्ने ल भन्नुहोस्, प्रश्न दिनुपर्छ तपाईँहरूले। प्लस केही अधिकृतको कुरा धेरै आए र उहाँलाई चेन्ज गर्नु कारण के छ कि यहाँ के छ नगरपालिकामा यहाँ के गरेको छ अहिलेसम्म? ल्याउन कारण के छ यहाँ, के छ ल भन्नुहोस् त, कारण के छ? अध्यक्षले जस्तै 1 नम्बर वडा तपाईँको राप्ती गाउँघरमा जानुहोस्, बाटोभरि बत्ती बलेको छ, पारी बगरापुर सडकमा जानुहोस् बत्ती बलेको छ। यही हाम्रो हेर्नुहोस् त, गोडापोल देख्ने आदि कुनै पनि अन्धकार छ यहाँ, देख्नु भएको छ? त्यही प्रकाश विश्वले कति काम।
यहाँ धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, म त्यता जान्न। एउटा मात्रै छ, फोहोर व्यवस्थापनको कुरा होइन। फोहोर व्यवस्थापन हामीले पैसा उठाउँछौँ, कर तिर्दाखेरि हामीले 1200, 800, 500, 1000, 1500 कति कति छ आफ्नो क्षेत्र क्षेत्रको, त्यो हामीले पैसा उठाछौँ। तर हाम्रो फोहोर हप्तामा 2 दिन 3 दिन मात्रै उठ्छ। तपाईँहरू आफै सोच्नुहोस्, फोहोर गल्ने फोहोरलाई कति दिनसम्म घरमा राख्न सकिन्छ? गल्ने फोहोर प्रतिदिन उठ्नु पर्यो, नगल्ने पनि प्रतिदिन उठ्नु पर्यो। फोहोर राखेर अब जब गाडी आउँछ तिनवटा चारवटा पाँचवटा बोरा निक्लिन्छ एउटा घरबाट। त्यस्तो किसिमको यो जुन अवस्था छ यसलाई हटाउनु पर्यो। पैसा त हामीले दिइराखेका छौँ, बरु त्यहाँ 1200 रुपियाँ अहिले हाम्रो टोलतिर उठाएको छ एउटा सटरबाट। त्यसै अरू सबै यो सटर उठ्या छ, पैसा नउठ्या होइन, पैसा उठ्या छैन भने उठाउन नसक्नु नगरपालिकाको जिम्मेवारी हो। हामीले त तिरिराखेका छौँ। हाम्रो फोहोर दिनदिनै उठ्नु पर्यो, फोहोर गल्ने नगल्ने अथवा एक दिन बिरार हुन्छ, दिनदिनै उठ्नु पर्यो। फोहोर गल्ने फोहोर 3 दिनसम्म राख्दाखेरि कस्तो हुन्छ त आफै बुझ्नुहोस्। अब यहाँभन्दा मैले धेरै कुरा गर्दिनँ। हवस्, धन्यवाद।
मेरो नमस्ते छ। मेरो सानो कुरा छ। म भैरस्थान टोल विकास समितिको कोषाध्यक्ष हो। अरू हाम्रो जति पनि टोलको नाम तुलप्रसाद मगर, वार्ड नम्बर 4।
नाम पनि भन्नु होला है सर।
हाम्रो टोलमा जति पनि कामहरू हुन्छ, विकासको कामहरू हुन्छ, तर चाहिँ कोही कामहरू चाहिँ अब नगरबाट भयो भन्छ, कोही कामहरू चाहिँ केन्द्रबाट भयो, कोही प्रदेशबाट भयो भन्छ, बजेटहरू आएर चाहिँ काम गर्यो भन्छ। तर टोलको अध्यक्षलाई पनि थाहा छैन कि त्यो टोलमा यो काम कताबाट आए, बजेट कताबाट आएको छ, अरू कसरी यो काम भइरहेको छ भन्ने कुरा टोलको अध्यक्षलाई पनि थाहा हुन्न। यो अगर टोलसँग समन्वय गरेर काम गऱ्यो भने राम्रो हुने थियो। अरू टोलको जति पनि जति अहिले चाहिँ तपाईँको फेसबुकमा देखिन्छ, 3 दिनभित्र अब त्यो नवीकरण गर्नु भन्ने कुरा पनि गर्नुपर्छ। तर चाहिँ हाम्रो टोलमा के छ भने असुविधा, अब त्यो नवीकरण गर्ने अरू त्यो अडिट गर्ने भन्ने कुराहरू पैसा त्यसको कोष त्यो आर्थिक व्यवस्था आर्थिक।
प्रश्न गर्ने र जवाफ दिने दुवैले पाउँछ ताली हजुर। प्रश्न गर्ने र जवाफ दिने दुवैले पाउँछ ताली हजुर। धेरैको प्रश्न सुनियो यहाँ, अब मेरो पाली हजुर। कलियुग आएर हो कि मान्छे किन जाली हजुर। ऐतिहासिक सार्वजनिक सुनवाई कुर्सी किन खाली हजुर। अघि अलि बढी कुर्सी खाली थियो, अहिले चाहिँ खाली छैन।
अहिले त भरिया छ, भरिया छ।
ल, म फणाधर ढकाल, लमही नगरपालिका वडा नम्बर 4 मा बस्छु। म पेसाले सहकारी कर्मी। यहाँ प्रश्न, सुझाव या जिज्ञासा राख्ने, त्यो पनि नगरपालिकासँग सम्बन्धित रहने गरी भनेर हामीलाई केही लिमिटहरू आचार संहिता दिनुभएको थियो। त्यसमा मैले एउटा जिज्ञासा, केही सुझाव र तीनवटा चाहिँ प्रश्न राख्नेछु। मेरो सुझावको रूपमा यो हामीलाई दिएको यो प्रतिवेदन भनौँ एउटा, यसमा 4 नम्बरमा भूमि शाखातर्फ भनेर लमही नगरपालिका विवेक समितिबाट स्थानीय भूमि ऐन 2082 पारित भई नगरसभामा सिफारिस भएको भन्ने शब्दावली प्रयोग भएको छ। अघि वाचन गर्ने बेलामा पारित भएको भनेर भन्नुभएको थियो। यो पारित र सिफारिस एउटै हो या शब्दावली फरक परेको के हो, यो चाहिँ स्पष्ट पारिदिनु होला यो सुझावको रूपमा। त्यसै गरी 6मा योजना पूर्वाधार शाखातर्फ भनेर सहरी शासकीय तथा पूर्वाधार आयोजनातर्फ सबै आयोजना सम्पन्न गरी 825 जनालाई रोजगारी दिएको भन्ने छ। यो रोजगारी कस्तो, नियमित रोजगारी हो कि आंशिक रोजगारी हो, यो प्रश्न पारिदिनु होला।
मैले दोहोऱ्याउँदैन, धेरै कुरा दोहोरिसकेको हुनाले त्यतातिर लाग्दै लाग्दैन, सरसर्ती क्वेसन मात्रै गरेँ। शिक्षाको क्षेत्रमा नगर शिक्षा योजनामा ढिलाइ भएको भन्ने छ, यो अहिलेसम्म ढिलाइ किन भएको रहेछ, यसलाई अलिकति प्रश्न पारिदिनु होला। विशेष गरी शिक्षा शाखा र शिक्षा समिति मार्फत यो कुरा होला भन्ने लागेको छ। यसै गरी शिक्षामै छ यो ई हाजिरी र सिसी क्यामेरा राखेर शैक्षिक गुणस्तरमा वृद्धि गर्ने अनुगमन गर्ने काम भइरहेको छ भन्ने छ। यसमा चाहिँ अलिक तथ्याङ्कले बोलिदिनु भएको भए अलिक प्रश्न हुन्थ्यो होइन। शैक्षिक गुणस्तर भनेको त हामीले नाप्ने रिजल्टमै हो होइन, रिजल्टले अलिकति सुधार दिएको छ कि छैन सिसी क्यामेरा र तपाईँको ई हाजिरीले? मलाई लाग्छ ई हाजिरीको फेरि तपाईँको यो प्रयोगमा त्यति आएको पनि फेरि देखिन्न, त्यसलाई पनि अलिकति प्रश्न पारिदिनु होला। अर्को चाहिँ उपलब्धि फेरि नगरपालिकाले देखाउन नसकेका हो कि जस्तो पनि लाग्छ। नगरपालिकाले नगर शिक्षा नगरपालिकाबाट पैसाको व्यवस्था गरेर नगर शिक्षकको व्यवस्था गरेको छ, सम्भवतः म गलत छैन भने। अनि केही यो आर्थिक वर्षमा राख्ने काम पनि, शिक्षक राख्ने काम पनि भइरहेछ, केही राख्ने क्रममा पनि छ। अनि त्यो त राम्रो एउटा उपलब्धि हो त फेरि होइन, हामीले उपलब्धि देखाउन सकेनौँ कि होइन, अथवा किन किन समस्या भयो, त्यसलाई अलिकति तथ्याङ्कित रूपमा उपलब्ध गराइदिएको भए यसले हाम्रो उपलब्धि मापनमा पनि सजिलो पार्थ्यो होला। खालि नेगेटिभ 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 कुरा बढ्ने कारण पनि यो पनि हो। अर्को कुरा, गत आर्थिक वर्षमा 65% राजस्व सङ्कलन भएको छ, यो कुरा आएछ, मैले दोहोऱ्याउन चाहन्न, तर राजस्व किन 65, 100% नभए पनि 90 करस्थ गराउनु पर्यो। त्यसको लागि समयमा तपाईँको नदीजन्य पदार्थको ठेक्का लगाउने कुराहरू होला। यसमा हामीले अलिकति अलिक छिटो गर्नका लागि हाम्रो चाहिँ पहल हुनुपर्ने हो कि, यतातिर अलिकति केन्द्रित हुने हो कि, जसले गर्दा अलिक रकम उठेपछि मात्रै विकास गर्न सकिएला र टार्गेट पुरा गर्न पनि सजिलो होला। फेरि अर्को कुरा, यो समयमै योजना सम्पन्न 87% योजना अहिले पुरा हुन बाँकी छन् अब है, 13% चाहिँ पुरा भएको छ, यद्यपि पुँजीगत खर्च पछि हुने होला। तर अलिक छिटो योजना कार्यान्वयनको चरणलाई अलिक छिटो अगाडि लाग्दैन, किनकि यो योजना फरफारकको विषयमा टोल विकास संस्थाहरूले गुनासो राखिरहनु भएको छ, मस्तै समस्या हुन्छ भन्नुहुन्छ। त्यसलाई अलिकति अगाडिबाटै तपाईँको चाहिँ ओरिएन्टेसनहरू गराएर छिटो छिटो गर्ने गरी है।
कुनै पवित्र छैन। यहाँ सबैले आफआफ्नो भन्नुभएको छ, तर कसैले पनि यो गाईको बारेमा अहिलेसम्म मैले यसमा देखेँ धेरै, मैले 70 ट्रिप पराल हुने छ, तर यसलाई कसरी व्यवस्थापन गरौँ? गौमाताले गाउँ गाउँमा सबैलाई दुःख दिइरहेकी छिन्, बाटामा हलपत्र परिरहेकी छिन्, यिनलाई चाहिँ कसैले व्यवस्थापन गर्ने आवाजै उठाउँदैन। यो मलाई एकदम अत्यन्त दुखित तुल्यायो। र हामीसँग अहिले हाल 300 गाई रिहारमा छ। त्यो गाईलाई व्यवस्थापन गर्न नसकेर अहिले गोठ छ, तर बस्ने ठाउँ छैन, पानी छैन, ट्याङ्की छ, दूर छ, पानी छैन। यस्तो अवस्थामा गौशाला सञ्चालन भइरहेको छ र यसलाई समग्र पर्यटन क्षेत्रमा ध्यान दिएर बगार बाबा गोरक्षे गौधाम भनेर जुन तरिकाको नाम छ त्यही अनुसारको काम होस् भनेर म दुई चार शब्दहरू यहाँ गुनासोहरू म जनप्रतिनिधि सबै जनसागरमा म बिजाउनको लागि म आएको छु। र गाईलाई व्यवस्थापन कसरी गर्ने भनेर म केन्द्र सरकारसम्म मैले मेरो फाइल पुर्याएको छु, अहिले पनि बुझ्न सक्नुहुनेछ। प्रदेश सरकारमा पुर्याएँ मैले निवेदन, नगरपालिकामा म बारम्बार आएको छु, तर व्यवस्थापन भएको छैन। भोलि बाटोमा छ, हाइवे रोडमा, भोलि यो किन गाई मर्यो भनेर कसैले जवाब दियो, कसैले के अरे केही भन्यो भनेपछि तपाईँको मैले जवाब दिने ठाउँ छैन। अहिले किन भनेपछि व्यवस्थापन छैन, न तारबार छ, न पानीको व्यवस्था छ, न प्रशस्त मात्रामा।
हजुर, धन्यवाद। प्रश्न गर्नुहोस्।
म राजेन्द्र पाण्डे, म होटल व्यवसायी पनि। केन्द्र सरकारबाट पर्यटन प्रवर्धनको लागि केही रकम छुट्याइन्छ। लमही नगरपालिकाले पनि सायद यो आर्थिक वर्षमा केही रकम छुट्याएको होला, मलाई चाहिँ लाग्छ। उहाँले बजेट ल्याउँदा त्यो उसमा मैले देखाएको थिएँ। अब केन्द्र सरकारले भन्छ त्यहाँका सम्बन्धित निकायसँग सहकार्य गरेर पर्यटन प्रवर्धनलाई बढाउनुहोस्।
लमही नगरपालिकाले सम्बन्धित निकाय भन्नाले हामी होटल व्यवसायी भएकोले कुनै पनि त्यस्ता कार्यक्रमहरू ल्याउँदैन जहाँ पर्यटकहरूलाई हामीले बढीमा बढी लमही नगरपालिकामा भित्राउँ। हामी लगभग करिब 400को प्लसको हाराहारीमा होटल व्यवसायीहरू छौँ। हामीले तिरेको कर अत्यन्तै बढी नै आउँछ। हामी सायद सरसफाइमा पनि दोब्बर, प्राय बजारभन्दा दोब्बर नै तिर्छौँ। केन्द्र सरकारबाट आएको त्यो रकमलाई खासै नगरपालिकाले खै त्यस्ता कार्यक्रमहरू ल्याउने पनि गरेको हुन्न। हामीले बजेट बनाउने।
हुन्छ र अहिले जाने हो भने तपाईहरुको नगरपालिका भित्र भन्दा बाहिरको अहिले पनि एउटा पनि सीसी क्यामेरा सायद सञ्चालनमा छैन होला, तर तपाईहरुको प्रेस संयोजकले जनतालाई झुटो म्यासेज दिइरहेको छ, त्यो पनि म्यासेजमा यसलाई तपाईहरुले कसरी हेर्नुहुन्छ हेर्नु होला। र अर्को कुरा रह्यो एउटा 2082-83 मा तपाईहरुले लेखिराख्नु भएको छ दाताहरूबाट सञ्चालन भएकोमा 23 टिप्पर र 26 ट्र्याक्टर भन्नुभएको छ। यो कस्तो खालको प्रगति हो? यो बेइज्जती हो तपाईहरुको। यति कुरा तपाईहरुले बुझ्नुहोस्। दाताहरूले दियो भने तपाईहरुको प्रगतिमा जोडिँदैन, तपाईहरुको बेइज्जतीमा जान्छ। किन भन्दा तपाईहरुले होटेलहरूमा गएर तीजका कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि गरेको खर्चलाई यदि तपाईहरुले न्यूनीकरण गर्न सक्नुभएको खण्डमा दाताहरू तपाईहरुलाई चाहिँदैन। गाई संरक्षण गर्नको लागि तपाईहरुलाई दाता चाहिँदैन। हाकिम चेन्ज गर्नको लागि काठमाडौँ धाइराख्ने तपाईहरुको भत्ता, तपाईहरुले गरेको बेखर्ची बेरुचीलाई मात्रै रोक्नुभयो भने दाता चाहिँदैन, दाता चाहिँदैन। यति कुरा ढुक्क हुनुहोस्। यसलाई अरूले दिएको चिजलाई तपाईहरु प्रगति मान्नुहुन्छ भने भन्छ नि के अरे त्यो मर्ने बेलामा हर्रो काँक्रो 84 साल आउँदैछ, अहिले तपाईहरुले प्रगति चाहिँ दाताले दिएकोलाई मान्नुहोस्, सबभन्दा ठुलो कुरा। र अर्को कुरा रह्यो तपाईहरुको एउटा हाम्रो लमही नगरपालिकामा देउखुरीको गौरवको रूपमा हामीहरूले देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम जुन नगर विकासको नितान्त व्यक्तिगत रूपमा चाहिँ निर्माण भएको हो, त्यसमा अहिले घाँसे मैदानको रूपमा परिणत भइरहेको छ। तपाईहरुको कोही नेताहरू आउनुभयो भने तपाईहरुले गाडी लगेर त्यहाँ चाहिँ स्वागत गर्न जान सक्नुहुन्छ, तर लमहीको पोष्य चिज जसले चाहिँ लमही नगरपालिकाका व्यापारीहरूलाई चाहिँ सहयोग गर्ने त्यो स्टेडियमको घाँसलाई तपाईहरुले हेरेर हाँसिदिनु भएको छ। यो परालको दाताहरू मागे जस्तै तपाईहरुको नगर विकासभित्र रहेका त्यो जुन तलदेखि माथि, माथिदेखि तलसम्म जुन तपाईहरुले त्यो फाइल चाहिँ माथि पुर्याइदिनको लागि राख्नु भएको छ नगर प्रहरी, उहाँहरूलाई तपाईहरुले मात्रै युज गर्नुभयो एक हप्ता भने यो घाँसे मैदान क्रिकेट खेल्न युक्तमा हुन्छ। यति कुरा तपाईहरुले चाहिँ ख्याल गरिदिनु होला। किन भन्दाखेरि नगर प्रहरीले एउटा क्लासबाट अर्को कक्षा, अर्को कक्षाबाट अर्को कक्षा र अर्को कक्षाबाट अर्को कक्षामा कापी कलम र तपाईहरुको फाइल बुझाउनको लागि नगर प्रहरीहरू तपाईहरुले भर्ना गर्नुभएको होइन होला, होइन? अब।
ए म बोल्छु, धन्यवाद।
उहाँपछि तपाईँको हस् हस् लिनु भन्नुहोस्।
ए धन्यवाद। यस कार्यक्रममा उपस्थित भएर दुईटा शब्दहरू जिज्ञासा राख्नुभएका म चाहिँ आभारी छु र यो सञ्चालक र यहाँ यस गद्दीमा आसीन प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, मेयर उपमेयर र यहाँका बुद्धिजीवी गण्य वडा अध्यक्षहरूमा म हार्दिक नमन गर्दछु। आज गाउँ गाउँमा सिंहदरबारको अवधारणा लिएर आयो। अब नेसेसिटीको उसलाई चाहिँ पूर्ति हामीले गर्न सक्यौँ कि सकेनौँ? आवश्यकताको, जनताको आवश्यकता के थियो? यहाँ टोल विकास समितिको सवालमा म चाहिँ एउटा गम्भीर प्रश्न राख्छु। टोल विकास समितिलाई चाहिँ यो सङ्घ सरकारले हो या चाहिँ सङ्घीय सरकारले हो या स्थानीय सरकारले हो, यो मान्छेसम्म मारेर कसैको सार्वजनिक परम्परा र चाहिँ ऐतिहासिक सम्पत्तिसम्म लुटपाट गर्ने चाहिँ म्यान्डेट कहाँबाट आएको? यो authority where from issued this authority? I want that answer. यो कहाँबाट आएको? म ईश्वरलाल सुवेदी हो। म 2043-40 सालदेखि बाबुराम भट्टराईसित बसेर यो लमाईलाई चाहिँ एउटा समृद्ध नमुनाको चाहिँ सिटी बनाउनुपर्छ भन्ने चाहिँ तकदुक्तका साथ अघि बढेको व्यक्ति हो।
म लमाई निवासी, अहिले कान्छी रोड निवासी ईश्वरलाल सुवेदी मेरो नाम, सरी है, पछि भए पनि क्षमा गर्नुहोला।
धन्यवाद।
मैले नो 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 धन्यवाद, this is my right, मैले बोल्नु पर्दैन।
पाउनुहुन्छ, प्रश्न राख्नुहोस्, प्रश्न नदोहोरिकन राख्नुहोस् भन्न खोजेको हो, पाउनुहुन्छ।
आजको दिवस उहाँले सुन्नु सुन्नु सुन्नु, मेरो यही जेनजी आन्दोलनको 24 गतेको दिन मेरो एउटा सुनखनीमा घरेली थियो। त्यो घरेलीमाथि चाहिँ यहाँ निश्चित चाहिँ राजनीतिक फन्डा क्रिएट गरेर त्यो घरेलीमाथि आक्रमण गर्न चाहिँ पुगियो, त्यसलाई कब्जा गर्ने, यो बेलामा निस्किन्न, कर्फ्यू लगाएको छ, आर्मीहरू हिँडेको छ भनेर कब्जा गर्न गइयो। ढिलै भए पनि म यस लमाई वडा कार्यालय वडा प्रहरीलाई चाहिँ धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूले मेरो र मेरो परिवारको प्राण चाहिँ राति 7 बजे पानी आएको भए पनि उहाँहरूले हार गुहार गर्दाखेरि उहाँ पुगेर चाहिँ मेरो प्राणको रक्षा गर्नुभयो, मेरो परिवारको रक्षा गरिदिनु भयो। अब भनिन्छ कि चाहिँ प्रशासनले के हेऱ्यो, सुरक्षा निकायले के हेऱ्यो, सुरक्षा निकायलाई त विभिन्न फन्डाबाट बाँधिएर।
धन्यवाद। सबैलाई नमस्कार। म शशिधर गेवाली, लमही 5 मा बस्छु। ज्येष्ठ नागरिक सञ्जाल, टोल विकास संस्था, निवृत्त शिक्षक समाज, यी विविध संस्थाहरूसित सम्बद्ध छु। अब लीलाजीले आत्तिरहनु पनि भएको छ, मलाई थाहा छ। धेरै पटक हात उठाएँ, कसैले देखेन, अगाडि बसेको छु। एउटा त जहाँ बस्छु त्यहाँको माया बढी लाग्दो रहेछ। अहिलेको बसाइ रातो डाँडामा छ। नगर विकासले केही गरेन म भन्दिनँ, तर बत्ती मुनिको अँध्यारो झैँ भएको छ। प्रत्येक सटरमा बाख्रा पालन छ है हजुर, लाज नमानिकन भन्छु, बाख्रा पालन छ। के गरियो उत्थान गर्ने? अब मेयर साहबले गर्नु भएन, अधिकृत साहबले गर्नु भएन पनि भन्दिनँ म है। वडा अध्यक्षले पनि चासो राख्नु भएकै छ, तर एउटा दोहोऱ्याइराख्दाखेरि अन्यथा नहोस्। वडा अध्यक्षहरूको आजको अनुपस्थिति कति पनि मिलेन है, कति पनि मिलेन। यो चाहिँ अलि जोरदार रूपले भन्ने थिएँ मैले, यति मात्रै भने, कति पनि मिलेन। मैले देखेकै छैन कहिले पनि यस्ता आम उहरू के अरे नगरपालिकाको कार्यक्रममा नगर प्रमुखले, उपप्रमुखले, अधिकृतज्यूले तपाईँहरू भोलि अनिवार्य रूपमा आउनुपर्छ भनेपछि त विशेष कारण होला, कोही उपचारमा जानु होला, तिनी त्यस्ता व्यक्तिहरूको त कुरो आज आउनु पर्थ्यो। किनभने त्यही सम्बद्ध वडाको बासीले यहाँ क्वेसन राख्दाखेरि उहाँले जवाब दिनु पनि पर्थ्यो होला। त्यति भने अब एउटा दोहोरिन्छ, हाम्रो उठाएको बजेटले पुग्छ। हुतराज सरले भन्ने कुरोलाई रिपिट गरेँ, दैनिकी गरौँ यो फोहोर उठाउने, वास्तवमा डाँडामा त भन्नुहुन्छ भनेपछि 3 दिन 4 दिन 5 दिन 7 दिन पनि हुन्छ कहिलेकाहीँ। यसलाई प्लिज अलिकति हेरिदिनु होला। र त्यो साँझ 5 बजी जान्छ कि गाडी, 5 बजेमा मान्छे होला नहोला बाहिर घुम्न निस्किन्छ, के गर्छ, बिहानैमा आउने व्यवस्था मिलाइदिनु पर्यो। यो अनुरोध मैले गरेँ। राजाज्यूसँग पनि मैले टाइम टु टाइम कुरा गरेँ हौँ, त्यो प्लानिङ गर्ने भाइलाई पनि मैले भने हौँ। एउटा अर्को म ज्येष्ठ नागरिक प्लस अलिकति रोगी पनि भएनाले औषधि खान्छु धेरै थरी, स्वास्थ्य बिमा गर्नु पर्यो भनेर साथीहरूकै स्वास्थ्यमा काम गर्ने साथीहरूकै सल्लाहले गरियो। 3 पटक गएँ, सधैँ घोराइ प्रेसक्राइब गर्नुभयो। कहिले होला हाम्रो यहाँ व्यवस्थित तरिकाले औषधि पाउने? अब मैले खरो ताली लाग्ने तरिकाले मैले गरिनँ, सबैले चाहिँ यो कुरो राख्नु भएको छ। प्लिज अलिकति के अरे अस्पतालतिर चासो राखिदिनुहोस्। सर्पदंशका कुराहरू ल्याउनु भएको थियो अघि, अब यी सबैमा चासो राखिदिनु पर्यो प्लिज है। गर्नु भएको छ, केही पनि गर्नु भएन होइन, तर अलिकति चासो बढी हुनु पर्यो। अर्को मलाई एउटा जिज्ञासा।
मैले अवसर पाएको जस्तो लागेको छ। सम्पूर्णमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नुभएकोमा लमही नगरपालिकाका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र म रोटरी क्लब अफ लमहीको अध्यक्ष श्यामलाल भण्डारी। हामीले विगत 6-7 वर्षदेखि लमहीमा रोटरी क्लबको स्थापना भएदेखि हामीले निःशुल्क डायलिसिस विभिन्न धेरै बिरामीहरूको डायलिसिस निःशुल्क रूपमा गरिरहेका छौँ। हजुरहरूलाई अवगत नै छ। अहिले पनि लगभग 60 जना बिरामीले निःशुल्क डायलिसिसको सेवा लिइरहनु भएको छ। ल 15 देखि 20 जना बिरामीहरू अझै पनि लाइनमा हुनुहुन्छ। कतिपय बिरामीको त उपचार नपाएर पालो पनि नआएर उहाँहरूको मृत्यु पनि भइसकेको अवस्था छ। दुःखको कुरा। हामीले यस विषयमा नगरपालिकासँग धेरै पटक अनुरोध पनि गऱ्यौँ। पहिले त मेसिन एकपटक हाम्रो माथिबाट उपलब्ध भएको थियो, मेसिन राख्ने हाम्रो कोठा नै उपलब्ध गराउन सकेन नगरपालिकाले। हाम्रो मुद्दा के के पर्यो, कोठा घरमा कोठा हुँदाहुँदै पनि खाली गर्न नसकेकोले त्यो मेसिनहरू फिर्ता गयो। त्यसको लागि दुःख पनि लागेको थियो। अनि दोस्रो कुरा, लमहीमा हामीले मुटु अस्पतालको लागि पनि प्राथमिक उपचारको लागि मुटु अस्पताल निर्माण गर्नको लागि माथिबाट सुनिश्चित भइसकेको अवस्थामा लमहीमा हाम्रो अफिसको नजिकै छेउछाउमा जग्गा खाली हुँदा पनि हामीले जग्गा उपलब्ध हुन सकेन। हामीलाई धेरै पटक आश्वासन मात्रै दिइयो, धेरै पटक हामीले अनुरोध पनि गऱ्यौँ। विभिन्न सङ्घ संस्थालाई निःशुल्क जग्गा पनि दिइएको छ।
मित्र दाजुभाइ दिदीबहिनीहरू र मेरा प्यारा बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, मैले पहिले नै माइक उठाएको भए सम्पूर्ण कुराहरू भन्न सक्थे होला। म अन्तिम लास्टमा परे। महिला महिला भनेको पछाडि हुन्छ, तर म पछाडि छैन, म अगाडि नै गएको छु। किनभने आज हाम्रो 3 नम्बर वडामा टोल विकास समिति कहाँ गठन भएको छ त्यो मैले अझै सूचना प्रकाशित पाएको छैन। जो महिलाले गर्छ त्यो महिलालाई किन हात उठाइन्न, किन अगाडि सारिन्न? आज मलाई संस्थाले यहाँसम्म पुर्यायो। म पनि एउटा पीडित सङ्घर्षशाली महिला हुँ र म अगाडि सामाजिक संस्थामा धेरै ठाउँमा काम गर्दै आएको छु र मेरो रोजीरोटी पनि सानो छ। त्यस कारणले मैले महिला उपमेयरज्यू र हाम्रो 3 नम्बर वडाको अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने 3 नम्बर वडा।
म मेरो परिचय दिनुभन्दा म पनि आफै एउटा कृषक हो, कृषकको छोरा हो। त्यो हुनाले कृषि क्षेत्र भनेको एकदमै ठुलो क्षेत्र हो। जति धेरै स्रोत भए पनि कृषि क्षेत्रलाई समेट्न एकदमै गाह्रो हुन्छ। त्यो भएकोले यो ठुलो कृषि क्षेत्र भएको यो खास गरी लमही क्षेत्रमा चाहिँ हामीसँग एकदमै थोरै सीमित स्रोत र साधनहरू छ। त्यो स्रोत र साधनलाई हामीले प्रयोग गर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा हामीले जे कृषि क्षेत्रमा जे कुराहरू गर्न पर्ने अथवा जति गर्न पर्ने प्रगति देखाउन पर्ने त्यो नदेखाउन सकेको अवस्था चाहिँ छ। यद्यपि थोरै स्रोत साधन हुँदाहुँदै पनि हामीले ठुलो गौरव योजनाका कुराहरू अथवा ठुलो प्रकारको योजना अथवा कृषि क्षेत्रलाई अगाडि बढाउने कुराहरू हामीले गर्न नसके पनि हामीले जति हाम्रो स्थानीय स्रोत साधनले भएको छ त्यो अनुसारको खास गरी आधारभूत कुराहरू जस्तो कृषकहरूलाई मल बिउ वितरण गर्ने कुराहरू, उहाँहरूका चाहिँ मल बिउ वितरणहरू चाहिँ वितरण गर्ने, उहाँहरूलाई सहज गर्ने कुराहरू चाहिँ हाम्रो पालिकाबाट भइ आइरहेको अवस्थामा खास गरी मल बिउ चाहिँ समयमा पुगेन भन्ने कुरा आएको छ। हामीले थोरै स्रोत साधनमा पनि हामीले आधारभूत कुराहरू हामीले पूर्ति गर्दै गर्दाखेरि हामीले त्यो बजेट अनुसारको हामीले काम चाहिँ गरेका छौँ। त्यो हुँदाहुँदै पनि।
कार्यक्रम सञ्चालिका यो म धेरै भूमिका नबाँधेर लमही नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट अहिले यहाँहरूले आफ्ना गुनासोहरू राख्दै गर्दा स्वास्थ्यको क्षेत्रमा पनि गर्नुभएका गुनासाहरूलाई मैले सुरुबाटै क्रमशः टिप्दै र त्यसैको आधारमा जुन जुन कुराहरू मैले टिपेको छु त्यसैको जवाफ दिने अथवा त्यो गुनासोलाई एड्रेस गर्ने चाहिँ म प्रयत्न गर्नेछु। सुरुमा रेबिज भ्याक्सिनका कुराहरू र सर्पदंशका औषधिका कुराहरू आएको छ। यो रेबिज भ्याक्सिनको सर्टेजको कुरो गर्नुभन्दा अगाडि यसका दुईटा पाटा बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। एउटा भ्याक्सिन कसरी उपलब्ध हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भ्याक्सिन उपलब्ध स्थानीय तहले खरिद गर्दैन, यो सङ्घीय सरकारले खरिद गर्छ र उसले आफूसँग भएको मौजात स्टक कति छ त्यसको आधारमा मागको आधारमा प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रमा पठाउँछ र प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रले 12वटा जिल्लाहरूमा रहेका अस्पतालहरूमा जहाँ रेबिजको भ्याक्सिन चाहिँ दिने व्यवस्था गरेको छ त्यसरी पठाउने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले माग गरेको परिणाममा पनि नपाउने अवस्था आउँछ कि किन माथिबाट नै स्टक कम पठाएको हुन्छ, हाम्रो यहाँ बढी प्रयोग हुन्छ, माग गरेर पठाउँछौँ तर पनि माग गरे अनुसारको उसले सप्लाई गर्दिन्न, त्यसले गर्दाखेरि यहाँ चाहिँ सर्टेज हुन जान्छ। र अर्को के पनि छ भने रेबिज भ्याक्सिन लगाउनको लागि देउखुरी क्षेत्रमा लमही अस्पताल अहिले चाहिँ गरुवा दिने गरेको छ, नत्र राप्ती राजपुरमा छैन। र चाप चाहिँ हाम्रो चारवटै स्थानीय तहको पर्ने, तर माथिबाट हेर्दा लमही पालिकाले मात्रै उपलब्ध गराउँदाखेरि भ्याक्सिनको त्यसै पनि।
उठेका केही प्रश्नहरू थिए, त्यसको म जवाब दिन गइरहेको छु। जसमा नगर अनुदान शिक्षक व्यवस्थापनको कुरा चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रमको प्रतिवेदनमा उल्लेख भएन भने धन्यवाद।
सरले परिचय पनि भनिदिनु पर्ला है।
म चाहिँ केशव लम्सा, शिक्षा शाखा प्रमुख, भर्खरै लमही नगरपालिका कार्यालयमा आएको छु। त्यसले गर्दाखेरि सबै प्रश्नको जवाब त मसँग पनि नहोला। नगर अनुदान शिक्षक व्यवस्थापनको कुरा समावेश गर्नुपर्ने भन्ने कुरा आएको छ। यो प्रतिवेदनमा चाहिँ यो प्रतिवेदनको कुरामा 81-82 को वार्षिक र 82-83 को प्रथम चौमासिक भएको हुनाले यो शिक्षक व्यवस्थापनको पाटो चाहिँ केही समय अगाडिबाटै अघिल्लो आर्थिक वर्षबाटै चलिरहेको भएर यसमा समावेश नगरेको, तर पनि त्यति बेला व्यवस्थापन हुन बाँकी भइरहेको चाहिँ अहिले पनि चलिरहेको छ। त्यो पाटो छुट्ट गएको हुनसक्छ, हामी समावेश गरेर अगाडि बढ्नेछौँ, त्यसको लागि धन्यवाद। दोस्रो छ यी हाजिरी सीसीटीभी क्यामेराको उपलब्धि चाहिँ के रह्यो भन्ने प्रश्न रहेको थियो, जसमा यी हाजिरीको कारणले गर्दाखेरि विद्यालयमा शिक्षकहरूको नियमितता बढेको छ। उहाँहरू चाहिँ नियमित रूपमा विद्यालयमा जानुभएको छ कि छैन भनेर हामीले कार्यालयबाट पनि हेर्न सक्छौँ। सीसीटीभीको माध्यमबाट हामीले सबै विद्यालयमा सीसीटीभी लगाएको छ। उहाँहरू चाहिँ विद्यालयमा हुनुहुन्छ हुँदैन भन्नको लागि हामी एक शिक्षा शाखामा पनि कमै कर्मचारी हुन्छ, त्यसले गर्दाखेरि विद्यालयमै पुग्न सक्दैनौँ। निगरानीको बाटो भने हामी कार्यालयमै रहेर पनि गर्न सक्छौँ, तर कतिपय अवस्थामा विद्यालयहरूमा पनि सीसीटीभी बिग्रिरहेका छन्, त्यसको बनाउने जिम्मेवारी पनि हाम्रो हो, त्यसमा पनि हामी लाग्नेछौँ। यहाँहरूले प्रश्न गर्नेभन्दा अगाडि नै मैले त्यो कुरा यहाँ राखेँ। त्यसै गरी प्रशान्तजीले प्रश्न राख्नु भएको थियो 2081 को राष्ट्रपति रनिङ सेट प्रतियोगिता सञ्चालन खर्चको विषयमा। यो विषयमा मसँग ट्याक्कै जवाब चाहिँ छैन। प्रमुख वक्ताहरूसँग यदि रहेछ भने जवाब दिनुहुनेछ र यदि हजुरले सूचनाको हक बमोजिम कार्यालयमै आएर सूचना माग गर्नुभयो भने त्यो पनि प्राप्त गर्नुहुनेछ। मैले हिजो मात्रै हजुरलाई देखेको थिएँ, कार्यालयमा पनि देखेको थिएँ। हजुरले प्रक्रियासँग म चाहिँ बाहिरबाट देउपुर स्कुलबाट भित्र छिर्न लाग्दा उहाँ कार्यालयमा हुनुहुन्थ्यो।
नमस्कार। सम्बोधनलाई यथावत राख्दै म जिम्मेवार रहेको शाखासँग सम्बन्धित कुराहरूमा थप प्रश्न पार्ने अनुमति चाहन्छु। म गायत्री थापा, अहिले वातावरण तथा विपद व्यवस्थापन शाखामा कार्यरत छु। म कार्यरत शाखासँग सम्बन्धित चाहिँ यो सरसफाइ व्यवस्थापनसँग सम्बन्धित कुराहरू चाहिँ आएको छ, मैले टिपोट गरे अनुसार चाहिँ, त्यो कारणले त्यो विषयमा थोरै भन्न चाहन्छु। आजभन्दा लगभग 18-19 महिना अगाडि होला हामीले गल्ने फोहोर र नगल्ने फोहोरलाई घरैबाट स्रोतमै वर्गीकरण गरौँ भन्ने एउटा उद्देश्यका साथ सम्पूर्ण टोल विकास संस्थाका जिम्मेवार पदाधिकारीज्यूहरूसँग बैठक बसेर उहाँहरूकै सल्लाह अनुसार हामीले कता कता कस्तो खालको गर्ने त भनेर एउटा निर्णय गरेर हामीले सुरुवात गरेका थियौँ। हामीले एक हप्ताको सूचनामै यहाँहरूको साथ र सहयोगले अत्यन्तै राम्रो काम गर्न सफल भयौँ। यहाँहरूले छुट्याएर नै अहिलेसम्म हामीलाई गल्ने फोहोर र नगल्ने फोहोर हाम्रो साधनको जुन समय तालिका छ त्यो अनुसार यहाँहरूले उपलब्ध गराइराख्नु भएको छ र पटक पटक यो गल्ने फोहोर धेरै भयो, 2-3 दिनसम्म हुँदाखेरि चाहिँ गनाउने समस्याले गर्दाखेरि स्वास्थ्यमा पनि असर पर्यो भन्ने खालको यहाँहरूको गुनासोलाई सम्बोधन गर्दै हिजो मात्र एउटा निर्णय पनि भएको छ र भोलिदेखि नियमित रूपमा गल्ने फोहोर उठ्दैछ बजार क्षेत्रबाट र एउटा साधन पनि थप भएको हिसाबले गर्दाखेरि अब चाहिँ बजार क्षेत्रभन्दा बाहिर पनि कार्यक्षेत्र विस्तार गर्दैछ। अब फोहोर सङ्कलनको लागि, नगल्ने फोहोरको लागि आइतबार, सोमबार, बुधबार, बिहिबार चाहिँ बजार क्षेत्रको नगल्ने फोहोर उठ्नेछ भन्ने अपेक्षा पनि लिएका छौँ। हजुरहरूकै निर्णय र हजुरहरूकै सल्लाह बमोजिम हामीले गल्ने फोहोरको लागि हरियो झन्डा, नगल्ने फोहोरको लागि पहेँलो झन्डा र धारिलो र सिसाजन्य फोहोरको लागि रातो झन्डा प्रयोग गरेका थियौँ। त्यसै गरी नै अब साधनहरू झन्डा बोकेर आउनेछन्। कृपया यहाँहरूको।
धन्यवाद म्याडम। मेरो नाम प्रकाश भण्डारी, भूमि शाखा प्रमुख। ढकाल सरले चाहिँ एउटा जिज्ञासा राख्नुभएको थियो, यो हाम्रो भूमि स्थानीय भूमि ऐन 2082 चाहिँ हामीले निर्माण गर्दैछौँ। यो चाहिँ नगरपालिका विधेयक समितिबाट पारित भए चाहिँ नगरसभामा सिफारिस भएको भन्ने चाहिँ होइन, यो लेख्न चाहिँ मिस्टेक भएछ। यो चाहिँ कार्यपालिकामा पेस भएको छ। अब कार्यपालिकाबाट चाहिँ उता नगरसभामा सिफारिस भएपछि चाहिँ नगरसभाले पारित गरेपछि स्थानीय राजपत्रमा प्रकाशन भएपछि चाहिँ यो ऐन लागू हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम मेनका खड्का, म महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख। हाम्रो शाखासँग सम्बन्धित त्यति धेरै प्रश्नहरू त छैनन्। जुन ज्येष्ठ नागरिकहरूलाई निःशुल्क औषधिको कुरा आएको थियो, त्यो कुरा स्वास्थ्य शाखा प्रमुखले दिइसक्नु भएको छ। त्यसै गरी अर्को चाहिँ छ यातायात क्षेत्रमा ज्येष्ठ नागरिकलाई दिइने छुटको कुरा। यो सम्बन्धमा चाहिँ हामीले सरकारवाला निकाय, विशेष गरी यहाँको यातायात व्यवसायीसँग दुई तिनचोटि बसेर यो विषयमा छलफल पनि गऱ्यौँ, तर पनि व्यावहारिक रूपमा यो कुरा कार्यान्वयनमा आउन सकेको छैन। यो कुरा लमही नगरपालिकाभित्रको मात्रै समस्या नभएर पनि लगभग धेरै जसो स्थानीय तहहरूको समस्या छ। मैले थाहा पाएको र मेरो जानकारीमा भएसम्म काठमाडौँ उपत्यकाभित्र चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ यातायातमा छुट दिइन्छ, त्यो बाहेकका स्थानीय, त्योभन्दा बाहिर काठमाडौँ उपत्यका बाहिर चाहिँ यो कुराहरू खासै पाइएको छैन। हामीले यो विषयमा एउटा लमही
लगभग 8-9 वटा क्यामेरा चाहिँ हामीले बनाउन सक्यौँ। तत्पश्चात त्यो क्यामेराहरू चाहिँ अब त्यसको चाहिँ क्यापेसिटी र भोल्टेजको क्यामेराले त्यो बिग्रिने बित्तिकै कुनै क्यामेराहरू बिग्रिँदै गयो र थप हामीले चाहिँ लगभग 3-4 वर्ष अगाडि चाहिँ हामीले थप सिसिटिभी क्यामेराहरू बजार क्षेत्रमा जडान गऱ्यौँ। बजार क्षेत्रमा लगभग हामीले 10-13वटा चाहिँ सिसिटिभी क्यामेरा गऱ्यौँ र सिसिटिभी क्यामेराहरू चाहिँ बेला बेलामा कस्तो छ भनेपछि यो अलिक च्यालेन्जिङ बजार एरियामा चाहिँ कहिले हावाहुरी र कहिले चाहिँ त्यो भोल्टेज हाईको कारणले चाहिँ सिसिटिभी क्यामेराहरूमा चाहिँ एडप्टरहरू चाहिँ बिग्रिने कारणहरू चाहिँ देखा पर्न थाले र पछि चाहिँ हामीले अब सुरक्षा निकायबाट जसरी त्यो सिसिटिभी क्यामेराको निगरानी चाहिँ हाम्रो सुरक्षा निकायबाट गर्ने कार्यालयमै हुन्छ र त्यहाँबाट चाहिँ भएअनुसार सूचना आएअनुसारले हामीले तत्कालमै मर्मत पनि गरिरहेछौँ र प्रक्रिया पुऱ्याएर तत्काल मर्मत गरिरहेछौँ र हाल चाहिँ।
सालदेखि निरन्तर 4 वर्ष यहाँ म कार्यरत छु। यो अवधिमा मैले करिब 2 वर्ष सहकारी शाखा प्रमुखको रूपमा काम गरेँ। त्यसपछि चाहिँ अर्को म्याडमलाई जिम्मेवारी दिएको थियो। त्यो 78 सालमा शाखा नै थिएन खास गरी भन्नुपर्दा, र जिल्ला स्थित साबिक डिभिजन सहकारी कार्यालयबाट आएका पोकाहरूलाई हामीले एक एक खोली त्यसको अध्ययन गरेर सहकारी कम्तीमा म प्रशासन शाखा प्रमुख भए जिम्मेवारीमा भए तापनि यो अलपत्र रहेको शाखालाई एउटा गतितर्फ लग्नुपर्छ भनेर हामीले केही काम सुरुवात गऱ्यौँ र क्रमशः नवनिर्वाचित नगर प्रमुखज्यू उपप्रमुखज्यूहरूको टिम 79 सालमा निर्वाचित भएर आइसकेपछि यसले यो कामले अझ तीव्रता पायो र हामीले सहकारीमा प्रशिक्षण, अनुगमन, नियमनका कामहरूलाई एकदम अगाडि बढाइरहेको अवस्था थियो र अहिले पछिल्लो अवस्थामा सेलाएको कुरा।
तत्कालीन प्रमुख प्रशासक अधिकृतज्यू र सिद्धार्थ इन्सुरेन्स कम्पनी बिच कुरा भएर प्रमुख प्रशासक अधिकृतज्यूको निर्देशन बमोजिम त्यो गाडीलाई हामीले सिपर्दीमा थियो, सिद्धार्थ इन्सुरेन्सले नेपालगञ्ज पठाइदिनुहोस्, हामी उति बनाउँछौँ भनेर all A to Z motor workshop नेपालगञ्जमा अहिले त्यो गाडी छ र इन्सुरेन्सको बनाउने प्रक्रियामै भएको जानकारी मैले दिन चाहेँ। अर्को खरिद कहाँबाट हुन्छ भन्दा अब सूचना निस्केर हुने खरिद त अब।
दिनुपर्छ। यो 2 नम्बर वार्डको जो अहिले समस्या जो सानो नदीको पुलको बारेमा आयो, त्यो पुल एकदम महत्त्वपूर्ण समस्या हो। त्यो हाम्रो त्यो 74 सालदेखि म चुनावमा जितेपछि त्यो पुलको लागि धेरै कसरत गरेँ। हाम्रो अहिले भर्खरै सेले लोकराज सेले दाइले पनि त्यो प्रश्न उठाउनु भयो। त्यसमा के हो भनेपछि त्यो सानो नदीको पुल पहिले हाम्रो एउटा 2 नम्बर वाडा कस्तो हो भनेपछि एउटा श्रीलङ्काको टापु जस्तै छ। उतातिर राप्ती नदी 5वटा गाउँ, यतातिर सानो नदी 5वटा गाउँ। त्यहाँ फेरि पुल चाहिने चार चार ठाउँमा, चार ठाउँमा डोरैदेखि बडुवा गाउँ जोड्ने, नर्तीदेखि केरुनिया जोड्ने, बनकट्टादेखि रनियापुर जोड्ने, त्यसमध्ये त झुलुङ्गिया पुल अलिकति समस्या समाधान छ त्यहाँ। अनि गएर हाम्रो मेन के हो भनेपछि सबभन्दा हाम्रो अब नगरपालिकाको मेन पुल भनेको हाम्रो रनियापुर राजपुर जोड्ने, त्यो पुल जोडेपछि हाम्रो राप्ती गाउँपालिकादेखि लमही नगरपालिकालाई जोड्ने पुल रहेछ मेन पुल। तर त्यसमा कुनै पुल पनि अझै बन्न सकेको छैन। यो मैले 2074 सालको चुनावमा चुनाव जितेर आएपछि हाम्रो प्रथम नगरसभामा मैले एउटा कुरो राखेँ, त्यहाँ नगरसभामा मैले एउटा प्रस्ताव राखेँ।
रिङ रोडको प्रस्ताव राखेँ मैले। रिङ रोड भनेको कसको प्रस्ताव भनेपछि हाम्रो 0 पोइन्टदेखि सिंहै खोलादेखि सिधै हाम्रो बरुवा गाउँ, डोडै, केरुनिया अनि चक्रपट रोड राप्ती गाउँपालिका टच गर्ने, त्यहाँबाट सोनपुर, डोडै अनि सोनपुर, छिङ्गटपुर, रनियापुर, राजपुर अनि 4 नम्बर वाडाका भटिनिया, बुटकहुवा।
ल्याएर हामी फेरि आवश्यकताको आधारमा बजेटको विनियोजन गर्छौँ। अर्को कर्मचारीले काम सुस्त भयो भन्ने छ। अब कर्मचारी हेर्नुहोस्, अब गर्न पनि काम मलाई लाग्छ नौटै वडाहरूमा सबभन्दा पहिले जनतालाई, मेरो जनता भूगोल पनि अप्ठ्यारो भएको कारणले मेरो भूगोल शीतलापुर, बौरा, टिसखोला, अर्जुन खोला, दाङ, घोराई र बङ्गलाचुडीसम्म जुडेको वडा हो। त्यहाँका जनताको अवस्था कस्तो छ तपाईँ हामी सबैलाई थाहा छ। त्यो अवस्था देखेर मैले भित्रै फोटोकपी गराउने म गएको 3 दिनदेखि सुरु गरेको, पैसा कसैसँग नलिने, निवेदन मभन्दा पहिले 50 रुपियाँ दिएर निवेदन लेखिन्थ्यो त्यहाँ। त्यो कुरालाई मैले कटाएर भित्रै बरु म आफै बसेर निवेदन लेख्छु, मेरा कर्मचारीहरूलाई निवेदन दिन लेख्न लगाउँछु र बिना पैसामा सहज रूपले कामको वातावरण मिलाएको छु। मलाई लाग्छ कर्मचारीहरूले अब कहिले काहीँ के हुन्छ भने यो नेटको समस्याले गर्दा पनि भने बेला आम हाम्रो जनताको चलन के छ भने कार्यालय पुग्यो कि, मलाई लाग्छ जति पनि यो सरकारी कार्यालयहरू छ तीभरिमा सबभन्दा फास्ट काम हुने वडा कार्यालयहरू हो। तपाईँहरू जानुहोस्, 5 मिनटभित्र कुनै पनि व्यक्तिले काम गरेको छैन भने त्यसको जवाबदेहिता वडा अध्यक्षले लिन जरुरत छ, लिन्छ पनि। र त्यो कर्मचारीलाई कारवाही गर्ने प्रोसेस पनि हामी अगाडि बढाउँछौँ। तर गुनासो त आउन पर्यो। हामी यस्ता जनप्रतिनिधि कि बाटामा बसेका जनता भित्र जान नसक्ने पनि आम नेपाली जनता छ। एउटा वडा कार्यालयसम्म पुग्न नसक्ने क्षमता भएको नेपाली पनि ती जनतालाई सम्बोधन गर्ने उद्देश्यका साथ आएका हो। त्यस कारणले गर्दा पहिलो पहल हाम्रो।
धन्यवाद दिन चाहन्छु। एकजना म्याडम त देखिरहेको छु, अर्को दाइ कहाँ जानुभयो, त्यही भन्छ दर्शक बिना गेम राम्रो हुँदैन भन्छ नि, त्यही होइन। उहाँ एकदम भर्खर हाम्रो रुद्र दाइले राख्नुभएको थियो कि मेरो 3 नम्बरमा उतातिर बगदलीतिर जाने बाटो भएन, पुल भएन भन्नुभएर जिज्ञासा राख्नुभएको थियो। उहाँले एउटा के कुरा राख्नुभएको थियो भने मैले मन्त्रालयमा गएर त्यो सङ्घ र प्रदेशमा ल्याएर त्यो पुल ल्याएको थियो, त्यो वास्तवमा भरमा पर्नु भएको थियो। किनकि हामी लमही नगरपालिकाको आर्थिक वर्ष 79-80 हामी भौतिक पूर्वाधारमा त्यो छुट्याएको थियो, 1 करोड 50 लाख थियो। त्यो 1 करोड 50 लाखको कारणले त्यो पुल सम्पन्न भएको थियो। र अर्को कुरा उहाँ के राख्नुभयो कि हाम्रो बाटोतिर बाटो नाला सानो भएन। हामी महेन्द्र राजमार्गदेखि बगदलेतिर जाने हाम्रो बाटो उसको नालाहरू बनिरहेको छ र बन्दै पनि छ। यो साल हामी त्यो बाटो फेरि उसको पिचको लागि बजेट विनियोग गरेका छौँ र उहाँ दाइलाई भन्न चाहन्छु कि तपाईँ ढुक्क हुनुहोस्, मेरो एक वर्षसम्म अर्को कार्यकाल छ, त्यो वर्ष तपाईँसम्म त्यहाँसम्म नाला बन्छ। यो हाम्रो सायद बगधैला पुलसम्म हाम्रो सायद पिचको छ, त्यो पिच बन्छ। र हामी एकजना उहाँ मेरो वडा सदस्यले उहाँले सायद के त्यहाँ के कारणले भन्नुभएको थियो कि मैले त्यो बजेट थाहा छैन, सायद उहाँहरूको कुनै कुनै किसिमको भाव हो, त्यो मैले उहाँले कुनै किसिमको निर्देशन दिएको छैन। म के भन्न चाहन्छु भने मेरो वडा सदस्यहरूलाई के भन्नु, तपाईँहरू आफ्नो टोलमा जानुहोस्, कुन ठाउँमा के आवश्यक परेको छ, आवश्यकताको आधारमा बजेट माग गर्नुहोस् र विनियोजन गर्नुहोस्। हामी त्यसैमा जहिले पनि विनियोजन गरेको हुन्छु। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिलेसम्म म जति पनि वडा नम्बर 3 मा बजेट विनियोजन गर्दछु, म आफ्नो मनले गर्दैन, सबै वडा सदस्यहरूको आफ्नो टोलमा जानुहोस्, कुन ठाउँ अति आवश्यक छ त्यो मात्रै गर्छौँ। सबभन्दा पहिला उहाँ बगधैला ठाउँमा हामी पश्चिमतिर जाने गल्लीमा जाँदाखेरि त हिलो थियो, गाई बस्तु हिँड्थे। त्यति साल पहिले पहिले आउने बित्तिकै 20 लाखको मैले उसको सहरी विकासको बजेट विनियोजन गरेको थियो। त्यसपछि यतातिर फेरि हाम्रो उता बाटो बनिसकेपछि र उहाँ दाईहरूको जाने बाटोमा अलिकति पहिलेभन्दा ग्रेभल बाटो भएको कारणले गर्दा त्यतिखेर गरेको छैनौँ। र त्यसपछि हामी महेन्द्र राजमार्गदेखि उत्तरतिर जुन हाम्रो विभिन्न ठाउँमा नालाको अधुरो थियो त्यो नाला बनाइसकेको छौँ र यो साल पिच राखेको छौँ। र अर्को हाम्रो सीता म्यामले कुरा राख्नुभएको थियो कि हामी 3 नम्बरमा बाटोघाटो के भन्दैछ भने सबभन्दा पहिले हाम्रो बालजन्त्र जाने बाटोमा बिचमा अलिकति पिच भएको थियो। म त्यो स्कुलमा काम गर्दाखेरि पिच भएको, त्यसभन्दा पछाडि पिच भएको थिएन। त्यसले गर्दाखेरि त्यहाँ बाटो जाँदाखेरि विद्यार्थी भाइले सबभन्दा समस्याको थियो। हेर्नुहोस्, अब हाम्रो एउटा पहिले बनगाउँ स्कुल भनेको सबभन्दा धेरै विद्यार्थी हुने स्कुल हो, तर त्यो बाटोघाटो कारणले गर्दाखेरि त्यहाँ विद्यार्थीहरूको जुन चाप घट्यो त्यो भनेको सबभन्दा बाटो घट्यो। त्यसो भए अहिले यो साल पनि हामी बाल जनतामा बनगाउँसम्म हाम्रो नाला बनिसकेको छ, पिच बन्दैछ, त्यो हामी म म्याडमलाई जानकारी दिन चाहन्छु। र हामी बनगाउँ स्कुलमा धेरै जसो के छ भने मुही।
जिज्ञासा राख्नु भएको छ, कृपया आफ्नो जिज्ञासा सुन्नसम्मका लागि धैर्य गरेर बस्न पनि अनुरोध गर्दछु। अब वडा नम्बर 5 का वडा अध्यक्षज्यू।
धन्यवाद। म एकमुष्ट रूपमा सबैलाई नमस्कार गर्न चाहन्छु र विशेष गरिकन यहाँ केही प्रश्नहरू उठेका छन्, त्यसको जवाब मैले दिने नै छु। केही मलाई लागेका विषयहरू यो बजार क्षेत्र पनि भएको र बजार क्षेत्रमा हामीले धेरै कामहरू गर्नुपर्ने अवस्था भएकोले अब यहाँ मेयर उपमेयरज्यू पनि हुनुहुन्छ, सबै जनता पनि हुनुहुन्छ, मैले केही कुराहरू यहाँ राख्न चाहन्छु। विशेष गरिकन यहाँ एउटा कृषिसँग सम्बन्धित कुरा पनि आयो, किसानहरू त्यसपछि गएर अब यहाँ बस्नुहुन्छ, त्यसपछि गएर भुइँमा बस्नुहुन्छ भन्ने कुरा आइरहेछ। पहिला बाटामा बस्नुहुन्थ्यो, अब यहाँ के छ भने लाइटको व्यवस्था भएन, टोयलेटको व्यवस्था भएन भन्ने कुरा आयो। पहिला बाटामा बस्नुहुन्थ्यो, एक्सिडेन्ट हुन्छ भन्ने, त्यसपछि कुन बेलामा को किसानलाई गाडीले हान्छ, अब यो हिसाबले अब बगैँचाभित्र लग्नुपर्छ भनेर मैले लाइटहरूको व्यवस्थापन गरेर अहिले पनि लाइटको पैसा मैले वडाबाटै तिर्ने गरेको छु। लाइटको व्यवस्था गरेर सबै कुरा टोयलेटको व्यवस्था गरेर यहाँभित्र ल्याउने गरेको छु। टोल विकास संस्थाले यसको व्यवस्थापनको निम्ति केही रकमहरू उठाउने काम गरेको छ र स्वाभाविक रूपमा एउटा सङ्कलन केन्द्र लमहीमा अत्यन्त आवश्यक छ। त्यो सङ्कलन केन्द्र आवश्यकताको लागि अब मेरो अब वडामा बजेटले भ्याउँछ जस्तो मलाई लाग्दैन। अहिले 1 करोड रुपियाँ मेयर साहबले हाम्रो भौतिक पूर्वाधारबाट पनि छुट्टिएको छ। यसलाई छिटोभन्दा छिटो यो कार्यक्रमलाई अगाडि बढाएर यो सङ्कलन केन्द्र पहिलो प्राथमिकरणमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो राखिएन भने के हो भन्दाखेरि बिहान 4 बजे उठेर किसानहरू लमही आउने, त्यसपछि गएर भौतारिने भन्दा अरू काम भएको छैन। यसलाई विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ बसशालाको आवश्यकता छ, अब क्रिकेट मैदानको कुरा पनि आइसक्यो, त्यसको व्यवस्थापनको कुरा छ। त्यसपछि गएर अब हाम्रो पार्कहरू छन् यही, अब त्यसपछि गएर बगैँचाको कुरा छ, फुटपाथको कुरा छ, अब धेरै बजार व्यवस्थापनका धेरै विषयहरू हुने गर्छन्। त्यो मेरो वार्षिक बजेटले 1 करोडको बजेटले पुग्ने गरेको छैन। र फेरि के हो त भन्दाखेरि 5 नम्बर वडामा त हामी छौँ। अब यसो हेर्दाखेरि त बजार क्षेत्र हो, यहाँ बाटा चिल्ला पनि देखिन्छ अलि बाहिर हेर्दाखेरि, तर बसन्त नगर तपाईँ जानुभयो भने 5 नम्बर वडा हो र भन्ने ठाउँ पनि छ। त्यस कारणले त्यहाँसम्म हामीले बाटो पुर्याउन अहिलेसम्म सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हामीले जहाँ नालाहरू बनेका छैनन्, बाटाहरू बनेका छैनन्, त्यस्तो ठाउँलाई पनि प्राथमिकरणमा राख्नुपर्ने हाम्रो बाध्यता छ। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा जुन तरिकाबाट यसलाई काम गर्नुपर्ने हो त्यही पनि हामीले यो बगैँचा व्यवस्थापनको निम्ति पनि केही रकम राख्यौँ। हाम्रो जैविक विविधता पार्क छ, जो शनिबारको दिन त हजारौँको सङ्ख्यामा पार्कभित्र आउनुहुन्छ, त्यहाँ पनि हामीले केही काम गरेका छौँ। हामीले समग्रमा थोर थोरै भए पनि, धेरै गर्न सकिया छैन, थोर थोरै भए पनि काम गरेका छौँ। र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भने लमही बजारलाई उज्यालो बनाउने उद्देश्यका साथ लमही नगरपालिकाको 5 नम्बर वडाले अहिले सम्पूर्ण महसुलदेखि मर्मतदेखि सम्पूर्ण काम वडा नम्बर 5 ले गरिरहेको छ। त्यसमा मात्रै बजेट हाम्रो वार्षिक 22 देखि 23 लाख रुपियाँ खर्च भइराखेको छ। जबकि 22-23 लाख रुपियाँ यो नगरपालिकाले व्यवस्थापन गरिदिएको भए 22-23 लाखमा मैले लगभग 250 देखि 300 मिटर बाटो पिच गरिदिएँ होला। तर मलाई के छ भन्दाखेरि यो बजार क्षेत्र हो, यसलाई उज्यालो राखिरहनु पर्छ, चोरी हरेक घटनाहरू घटिरहेछन्। त्यस कारणले गर्दाखेरि मैले यसको व्यवस्थापन गरिराखेको छु। उज्यालो वडा बनाउनको निम्ति मैले विशेष गरिकन मेरो घोषणापत्रमा पनि उज्यालो वडाको मैले 5
कार्यक्रम सञ्चालक दिदी, अघि न 6 नम्बरबाट कृषि सम्बन्धी एउटा गुनासो आएको थियो। मलाई लाग्छ हाम्रो कृषि शाखा प्रमुखले त्यसलाई स्पष्ट पारिसक्नु भएको छ। कृषि सम्बन्धी हाम्रो यो मल सम्बन्धी जुन समस्या छ, हाम्रो वडा मात्रै नभएर यो के अरे नेपालकै समस्या हो जस्तो लाग्छ। जुन माथिबाट कानुन कार्यान्वयन गर्ने पक्ष हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूलाई हामीले झकझक्याउन पर्छ।
यस विषयमा। र अर्को कुरो यहाँ के आएको छ भने हामीले त्यो मैले धेरै पटक सामाजिक सञ्जालमा पनि देखेँ, यो तिजको कुरो जुन छ दर खान जाने र तिजलाई जोडेर जुन गौशालासँग जोडियो तिजको कुरो, म पनि गएकै हो तिजको दर खान, तर मैले जनताको पैसा, जनताको करबाट उठाएको पैसा त्यहाँ खर्च गरेको छैन। र जुन महिला दिदी बहिनीहरूको अनुरोधमा 1 लाख रुपियाँ यस वर्ष र गत वर्ष 40,000 छुट्याइदिएको थिएँ र बाँकी मैले जो हाम्रो वडाबाट वडा र नगर स्वास्थ्य कर्मचारी हुनुहुन्थ्यो त्यसको पैसा मैले स्वयं व्यक्तिगत रूपमा तिरेको छु, त्यो स्पष्ट पार्न चाहेँ। र अर्को कुरो के छ भने कार्यालयमा कर्मचारी रुखो बोली बोल्ने गरेको यो हुन सक्छ, किनकि हामी कति बेला के काम पर्छ सधैँ वडा कार्यालयमा बसिराख्न सक्दैनौँ, त्यसले गर्दा यो गुनासो मसम्म आइपुगेको रहेनछ। पक्कै पनि यसलाई मैले भोलिदेखि नम्र भएर बोल्ने निर्देशन दिँदै काम गर्न लगाउने छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र समयमा काम नहुने, कुनै बेला हाम्रो यो नेटको कारणले गर्दा काम नहुने कुरो बेग्लै होला। र केही समय 3 महिना अगाडि लगभग 9 महिना जति त्यो बेला हाम्रो वडामा अलि काम ढिलै हुन्थ्यो, किनकि मेरोमा सचिव त हुनुहुन्थ्यो, तर उहाँ अलिक पुरानो भएर अहिले यो नेटसँग कनेक्ट हुन नसक्ने भएर त्यतिखेरको कुरो होला। तर अहिले जानुभयो भने मलाई लाग्छ यहाँहरूले 5।
यो अवसर दिलाइदिनु भएकोमा नगरपालिका कार्यालयलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो पछिल्लो समयमा यो एक दुईवटा घटनाहरू, विशेष गरी यो गोली चलेको घटना चाहिँ हाम्रो लमहीमै पहिलोपटक भयो होला र पछिल्लो समयमा बढ्दै गरेका चोरीका घटनाहरू पनि भएका छन्। त्यो घटनाहरूलाई पनि हामीले के गरिरहेका छौँ, प्रहरीले के गरिरहेको छ र आम जनताहरूले यसमा प्रहरीलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरामा चाहिँ के कुरा राख्नुपर्छ भनेर मैले यो खास यो मञ्च मैले आग्रह गरेको हुँ। यो पछिल्लो समय लमही गल्लीमा जुन गोली चलेको घटना घट्यो, भाग्यवश त्यो गोली चलेको घटनामा मान्छेको त्यो क्याजुअलिटी कम भयो र चोरी पनि हुन पाएन, त्यो चाहिँ राम्रो कुरा हो। तर गोली चल्ने विषय चाहिँ एकदम नराम्रो विषय हो। त्यसमा चाहिँ अब हामीले पनि त्यो जुन निगरानी बढाउनु पर्ने त्यो निगरानी बढाउन सकेनौँ। तर अब यो गोली चल्ने घटना घटिसकेपछि त्यसको कन्सिक्वेन्स फेरि अर्को हप्ता फेरि पुनः फेरि गोली चल्यो लमहीमा भन्ने खबर पनि आयो, न्युजहरूमा आए। त्यो घटना चाहिँ त्योसँग सम्बन्धित नै घटना हो। अहिले अब हामीले चाहिँ हिजो नै जिल्ला प्रहरी कार्यालयबाट त्यो घटनामा संलग्न जुन तारा सुनचाँदी पसलमा लुटपाटको उद्देश्यले गोली चलाउने व्यक्तिलाई हामीले पक्राउ गरिसकेका छौँ। पक्राउ गरिसकेर अब उसँग सोधपुछ गर्ने काम अहिले भइरहेको छ। उसलाई हामीले वडा प्रहरी कार्यालय लमहीकोमा राखेर हाम्रो हिरासतमा छ र उसँग हामीले सोधपुछ गर्ने कार्य गरिरहेका छौँ। प्रारम्भिक सोधपुछमा चाहिँ जुन पछि दोस्रो एक हप्तापछि अर्को शनिबार जुन हाम्रो रोयल प्यालेस होटलमा गोली चल्यो, गोली पड्क्यो, त्यो घटनामा युज भएको हतियार र पहिलेको घटनामा युज भएको हतियार एउटै हतियार भएको पुष्टि भइसकेको छ। र हामीले जुन घटनामा लमहीको सुनचाँदी पसलमा जुन उसले त्यो गोली प्रहार गर्ने व्यक्तिले युज गरेको, प्रयोग गरेको टोपी थियो, मास्क थियो, अनि विन्डसेटरहरू लगाएको थियो, जुन त्यो घटनामा प्रयोग गरेको चिजहरू थियो, त्यो सम्पूर्ण चिजहरू र त्यो हतियार हामीले चाहिँ।
नगरवासीज्यूहरू, हामीलाई जेनजीले आम नगरवासीको रूपमा सम्बोधन गर्नुपर्छ भन्ने शब्द राख्नु भएको थियो। हामीले त्यो सुरुवात गरेका छौँ। सम्पूर्ण आठदलीय व्यक्तित्वहरू र आजको कार्यक्रममा यो सहभागी भएर यो सुरक्षा व्यवस्थापनमा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, हाम्रा शाखा प्रमुख कर्मचारी साथीहरू, सबैप्रति म सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरूले यो चिसो मौसममा पनि अहिलेसम्म पनि निरन्तर जुन यो सुन्न सुनाउनको लागि जुन धैर्यतापूर्वक बसिरहनु भएको छ, म सबैप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु, यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। ममाथि एउटा संवेदनशील र गरुङको प्रश्न उठेको छ। मैले यो हजुरले उठाउने प्रश्नभन्दा पनि यो आउने क्रममा यो पहिले निर्माण गरेको प्रश्न हो। सामान्य प्रशासन मन्त्रालयको प्राङ्गणमा बस्दै गर्दाखेरि जनप्रतिनिधिहरू र हामी बस्दाखेरि यो जिज्ञासा सहितको यो जवाब, यसको औचित्यको यो पुष्टि र स्पष्टीकरण हामीले दिन सकेनौँ भने म घुमी घुमी आउने र तपाईँहरूले घुमाई घुमाई ल्याउने, यसको स्पष्टीकरण हामीले दिनुपर्छ भन्ने खालको कुराहरू सामान्य प्रशासन मन्त्रालयको प्राङ्गणमा चाहिँ बसेर तय गरेको प्रश्नबाट हामीले एउटा धारणा बनाएर यहाँ कानुनलाई पनि हामीले हेऱ्यौँ, मिल्छ कि मिल्दैन घुमी घुमेर घुमाई घुमाई भन्ने कुरामा कानुनले जति पटक पनि 18 वर्षको उमेरमा निजामती सेवा प्रवेश गरे पछाडि सेवा अवकाश हुँदासम्म कुनै पनि कार्यालयमा यति वर्ष एकपटकमा 2 वर्ष भन्ने चाहिँ थियो, तर यति पटक जानुपर्छ र पर्दैन भन्ने खालको कुराहरू लेखन गर्ने विधायकहरूले त्यो कुरा छुटेको कारणको लुपहोल प्रयोग गर्दै हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङमा यो लमही नगरपालिकामा फेरि म घुमाई घुमाई म घुमी घुमी आएको छु। घुमी घुमी आएको औचित्यको सुरुवात यो आजको सार्वजनिक सुनवाई नगरपालिकाको मात्रै होइन, यो मेरो पनि सार्वजनिक सुनवाईको रूपमा यो उपयोग गर्नको लागि पनि यो आजको क्षणलाई मैले उपयोग गर्न चाहन्छु मैले। त्यसकारण यो एउटा मैले के रूपमा लिएको छु भने म 21 गते हाजिर भएको हो, यही मङ्सिरको। यो विगत करिब 4 वर्ष 79 साल म हुँदा यहाँ सार्वजनिक सुनवाई र वार्षिक समीक्षा 24 समीक्षा हुने गरेको थियो। म गएछु, सँगसँगै सुनवाई र समीक्षा पनि गएछ। आउँदै आउँदै गर्दाखेरि 21 गते आएर 25 गते हामीले कार्यपालिकाको बैठक राख्यौँ। त्यही दिन कार्यपालिकामा निर्णय भयो, यो चुकेको कुरालाई हामीले फेरि उजागर गर्नुपर्छ। नगरपालिका किन तल छ भन्ने खालको कुराहरू अघि एकजना वक्ताले प्रश्न गर्नुभएको थियो। त्यसकारण यो लिजा र नगरपालिकाको क्षमता वृद्धिको लागि यो लिजामा यो सार्वजनिक सुनवाई र यो वार्षिक समीक्षा अनिवार्य शर्त हुन्छ। यो सम्पन्न गर्दा नगरपालिकाको एउटा क्षमता वृद्धि हुन्छ, स्ट्यान्डर्ड माथि जान्छ, यो नम्बर हामीले पाउँछौँ। यसर्थ यो आवश्यक छ। जुन चुकेको थियो आज हामी गरेका छौँ, छुटेको थियो। त्यसकारण यो मैले सर्वे एउटा बेसलाइनको रूपमा लिएँ मेरो औचित्य पुष्टि गर्नुको लागि, किनभने लमही नगरपालिका कहाँनिर छ त अहिले, जनताको अपेक्षा कहाँनिर छ त? म सार्वजनिक रूपमा आउँदै गर्दाखेरि जनतासँग, यहाँको नगरवासीसँग मैले यो बाचा गर्न सकिनँ र यो प्रतिबद्धता मैले व्यक्त गर्न सकिनँ र कहाँ छु भन्ने खालको कुराहरू लमही नगरपालिकाको चित्रण गर्न सकेन भने अन्धाधुन्द हुन्छ र भोलिको रूपमा कहाँबाट सुरु गरेर कहाँ पुग्यो भन्ने खालको कुराहरूको मैले कसरी प्रुभ गर्ने भोलि। त्यसकारण हामी यहाँ उपस्थित भएका हौँ र त्यसको सुरुवातको रूपमा यहाँ तथ्याङ्क आएको छ। 19 करोड प्लसमा वार्षिक सर्वेक्षण प्रक्षेपण भएको राजस्व प्रक्षेपण छ। अहिलेसम्म 2 करोड 50 लाखको एराउन्डमा राजस्व उठेको छ। हाम्रो राजस्वको ग्याप यति धेरै छ, यसलाई फुलफिल गर्नु छ। यो एउटा बेसलाइन हो। बजेटरी खर्चको कुरा गर्नुहुन्छ भने अहिले टोटलमा 13% मात्रै खर्च भएको छ। यसलाई हामीले 90% प्लस पुऱ्याउनु पर्नेछ। हामी कहाँ छौँ यो श्वेतपत्रको रूपमा हामीले यसलाई प्रस्तुत गर्न पनि गइरहेका छौँ। त्यसकारण यो गत वर्षको राजस्व प्रक्षेपणमा करिब 65% मात्रै उठेको छ। अहिले हामी कति उठाउँछौँ यो हजुरलाई मैले यो फेरि यसको वर्षान्तमा चाहिँ आर्थिक वर्षको अन्तमा फेरि सार्वजनिक गर्छौँ। गत वर्ष उठेको राजस्वको दर र यसपल्ट उठेको दरमा हामी कहाँनिर माथि छौँ। त्यसकारण गेहेन्द्र डाँगी आएको कुराहरू 65 भन्दा माथि पुग्यो भने मेरो औचित्य पुष्टि हुन्छ, तल झऱ्यो भने पुष्टि हुँदैन। यो म कमिटमेन्ट हजुरलाई गर्न, यी कुरा गर्नको लागि पनि मेरो पनि सार्वजनिक सुनवाई हो भन्ने खालको कुरा हजुरलाई त्यो कुरा निवेदन गर्न चाहेँ। सँगसँगै सुरुवात कहाँबाट भएको छ भने नगरपालिकामा जुन केही कुराहरूको जुन अवरोध भएर निकास भएको थिएन, सार्वजनिक सुनवाई हुनै पर्थ्यो। हामी आइसकेपछि यो ल्याउने र घुमेर आउने र घुमाएर ल्याउने भइसकेपछि सार्वजनिक सुनवाई जुन अवरुद्ध भएको थियो त्यो सुरुवात भएको छ। हामीले अस्ति पुसको 1 गते वार्षिक समीक्षा गरेका छौँ, त्यो सुरुवात भएको छ। त्यसकारण औचित्यको सुरुवात, पुष्टिको सुरुवात हामीले यहाँबाट सुरु गरेका छौँ। अब यो प्लानिङ के हो भने सार्वजनिक सुनवाई र यो वार्षिक समीक्षाबाट आएका सुझावहरूलाई लिएर भोलिबाट के गर्ने भन्ने खालको प्लान गर्नको लागि हामीले आउने 9 गते बुधबार कार्यपालिकाको बैठक राखेका छौँ। त्यसको मुख्य एजेन्डा भनेको कुरा के छ भने प्लानिङ गरेको सार्वजनिक सुनवाई र चाहिँ समीक्षाबाट आएका चाहिँ सुझावहरूको कार्यान्वयन गर्ने योजना तयार गर्ने भन्ने खालको कुराहरू स्ट्राटेजिक तरिकाको चाहिँ यो प्लान चलिरहेको छ कुराहरू। यसबाट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष लमही नगरपालिकाका हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा दिग्गज व्यक्तित्वहरू र जेनजी भाइ बहिनीहरू, पत्रकार मित्रहरू सबैमा अभिवादन टक्र्याउन चाहन्छु। म थोरैमा दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु। धेरै कुरा उठिसकेका छ, धेरै कुरा आइसकेका छ पनि। योजनाको कुरामा थोरै कुरा उठेको थियो। बाटो बनाउने, योजना बनाउने कुरामा हामी प्राथमिकीकरण गरेर नै काम सुरुवात गर्छौँ र आवश्यकताको आधारमा नै हामी योजना बनाउने गर्छौँ। त्यसरी योजना सङ्कलन भएर आएको योजनालाई प्राथमिकीकरण गरेर नै कार्यक्रमलाई अगाडि बढाउने गर्छौँ, चाहे त्यो वडामा होस्, चाहे त्यो नगरपालिकामा होस्। र अब उद्यमशीलताको कुरा, महिलाको कुरा उठेको छ, म यो कुरा प्रश्न पार्न चाहन्छु। उद्यमशीलताको माध्यमबाट मागको आधारमा तालिमहरू चलाउने गर्छौँ हामी र त्यो पनि विपन्नहरूलाई, विपन्न वर्गहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ कार्यक्रमहरू लागू हुने गर्छ र सबै वडाहरूमा उद्यमशीलताको तालिमहरू सञ्चालन गरेका छौँ। स्वेटर बुन्नेदेखि लिएर होजेरी तालिम र बेगबास र बाँसबाट बनेका सामग्रीहरू, सिलाइ कटाई, च्याउ खेती, दुना टपरी बनाउने, ब्याग बनाउने, झोला बनाउने, कपडाको डिजाइनिङ गर्ने, गार्मेन्ट उद्योग सञ्चालन जस्ता तमाम कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। त्यो पनि प्रविधि सहितको तालिम गराइसकेपछि हामी प्रविधि पनि हस्तान्तरण गर्छौँ र अघि भनिसके विपन्न र पछाडि परेका व्यक्तिहरूलाई हामी सकभर उहाँहरूलाई नै प्राथमिकतामा राखेर कार्यक्रमहरू सुरुवात गरेका छौँ। त्यो लगायत लोकसेवा आयोग कक्षा, कम्प्युटर तालिम लगायत विपन्न बालबालिकालाई छात्रवृत्ति विभिन्न शीर्षकमा इन्जिनियरिङमा, प्राविधिकमा, एमबिबिएसमा लगायत बिबिएसमा हामी त्यो सुरुवात गर्ने गरेका छौँ। म यो कुरा प्रश्न पारेँ। अब न्यायिक समितिको कुरा पनि उठेको थियो थोरै, मेलमिलाप केन्द्र कहाँ कहाँ भएको छ भन्ने कुरा। मेलमिलापकर्ताको प्रत्येक वडा वडामा हामीले वडाबाट प्रत्येकलाई तानेर हामी व्यवस्थापन गर्ने हामी तालिम दिइसकेका छौँ। दुई चरणमा हामी तालिम दिइसक्यौँ। अब व्यवस्थापन गर्ने हामी सुरुवातमा छौँ। कुनै ठाउँमा व्यवस्थापन भएको छ, कुनैमा हामी सुरुवात गर्दैछौँ। अब अर्को कुरा एउटा चाहिँ के आएको थियो भने यसमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको उसले पनि घोषणापत्रको कुराहरू पनि यहाँ उठेको थियो। घोषणापत्र हामीले लगभग धेरै कुरा घोषणापत्रमा भएका धेरै कुरा हामी पुरा गरेका छौँ। निःशुल्क शिक्षाको कुरा गरेका थियौँ। अब नगर बस सञ्चालन कुरामा अन्तरपालिका मिटिङमा कुरा उठेको छ, यो पनि हामी फलोको रूपमा लिएको सार्वजनिक सुनाइ कार्यक्रमको हामी अन्त्य अन्त्यमा आएका छौँ र अन्तिम जवाफदेही वक्ताको रूपमा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीज्यूलाई यहाँ निम्त्याउँछु।
आजको यो सार्वजनिक सुनवाई कार्यक्रमका सञ्चालिका बहिनीज्यू, यहाँ उपस्थित हाम्रा नगरपालिकाका उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, प्रशासकीय अधिकृतज्यू, हाम्रो वडा प्रहरी कार्यालयका इन्सपेक्टर दशरथ पाण्डेज्यू, यहाँ उपस्थित मेरा नगरवासी दाजुभाइ बहिनी र साथै जेनजी युवा भाइहरू, धेरै कुराहरू आइसकेका छन्। धेरै कुरा मलाई भन्नु पनि छैन, तर केही कुराहरू जो छन्, जस्तै कि अब यो हुलाकी त्यो बाटो छ हैन, यो पनि अब चाँडै नै सूर्य साहबसित आज बिहानको कुरा पनि भएको हो। तपाईँलाई कहिले फुर्सद हुन्छ मेयर साहब बसौँ भनेर भन्नुभएको छ। यो पनि अब चाँडै नै हामीले गर्छौँ। अर्को कुरा युवाले पनि धेरै आशा गर्नुभएको छ, उहाँहरूले पनि युवा परिषद हाम्रो जब गठन हुन्छ, हामी यही पुस महिनामा सायद हाम्रो बैठक हुन्छ युवा नगरसभा, त्यसमा पारित गरेर त्यसलाई हामी कार्यान्वयन ल्याउँछौँ र कसरी हामी युवालाई समेट्न सक्छौँ त्यो पनि हामी गर्छौँ। अर्को कुरा अब हेरौँ, यहाँ न्यारो पनि छ। हजुर, अब समग्रमा हो। अब के भन्छ नै डायलिसिसको कुरा पनि आयो होइन, मैले माथि त्यो जग्गा पनि लैजानुहोस्, प्रपोजल दिनुहोस्, जग्गा लैजानुहोस् पनि भने हो। म कता गएँ, उहाँहरू माग्नेवाला कता जानुभयो, त्यो पनि अहिलेसम्म भेटघाट भएको छैन। कुरा मात्रै हुन्छ, तपाईँहरू आउनुहोस्, हाम्रो पनि एउटा नीति नियम छ होइन, त्यसमा बसौँ, कुरा गरौँ, त्यही म भन्न चाहेँ। र अरू त सब कुरा भइसकेको छ, जाडो पनि छ। र जेनजी भाइहरूलाई मैले के भन्न चाहन्छु सुन्नुहुन्छ भने, यो हामीले मात्रै गरेर पनि भएन कि तपाईँहरू पनि यसमा इन्भल्भ हुनुहोस्। कहाँ गल्ती हामीले गरेका छौँ अथवा तपाईँहरूबाट पनि हामीलाई सहयोग चाहियो। समाज आजभोलि कस्तो थियो, त्यो समाजलाई कन्ट्रोल गर्ने त तपाईँहरू पनि चाहियो, एक्लै नगरपालिकाले सक्दैन। हेर्नुहोस्, समाजलाई हेर्ने दृष्टिकोण, तपाईँहरूले मलाई हेर्ने दृष्टिकोण, मैले तपाईँहरूलाई हेर्ने दृष्टिकोण, यो त बनाउनु पर्यो नि। समाजमा जो करप्टेड छ, समाजमा जो गजङ गुजुङ हुन्छ नि घटनाहरू, यिनी कुराहरू त हामी नगरपालिकाले एक्लै सक्दैन। हेर्नुहोस्, यो तपाईँहरू साथ दिनुहोस् हामीलाई। त्यसैले एकचोटि मैले भने, तपाईँहरू समाजतिर पनि लाग्नुहोस्, समाजलाई कसरी हामीले व्यवस्थापन गर्न सक्नुपर्छ, समाजलाई कसरी हामीले निष्कलङ्क बनाउन सक्नुपर्छ, तब हामी अगाडि बढ्न सक्छौँ। यति मात्रै म आज यही भन्न चाहन्छु। र आज तपाईँहरू यहाँ आइदिनु भयो, बसिदिनु भयो, सुनिदिनु भयो, यो मेरो कार्यकालमा यो फर्स्ट चान्स यो हुँदैछ होइन। अब प्रशासकीय अधिकृतलाई घुमी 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 होइन, एकचोटि म धुलीखेलमा गएको थिएँ, अनि धुलीखेलमा एक दिन जानुहुन्छ मेरो सब भनेपछि गाडी छ भने म भोलि बस्छु, केटाकेटी छन् होइन। अनि त्यहाँबाट दिउँसो एकजना फोन आयो, सिंहदरबारमा जाने हो भने गइयो, गएपछि त्यहाँ पनि पस्यो। अनि के अरे को बस्या हुन्थ्यो, सचिवज्यू, नमस्कार सचिवज्यू भने, नमस्कार, के छ मेयर साहब, के अरे ऊ के अरे अधिकृत लाग्नुहुन्न भने तपाईँहरू पठाइदिनुहुन्न, होइन उहाँले लेखेर दिइसक्नु भएको छ, यसरी ल्याइएको हो। फेरि ल्याइकन हामीले चौतर्फी सोचेका छौँ, तुलसीपुर छ होइन, कहाँ कहाँ जानुभएको छ, यहाँ पनि हेर्नुहोस् कसरी थियो पहिले नगरपालिका, अहिले कस्तो छ, हामीलाई बाटो हिँड्नै अलि कस्तो कस्तो लाग्छ होइन, त्यसैको लागि खोजिकन ल्याएको हो। आज सिडिओ साहबले कस्तो हुनुहुन्छ तपाईँको अधिकृत भनेर नबस्नुहुन्छ न बस्न दिनुहुन्छ भने मैले, किनभने आज हामी काठमाडौँ जाने कुरा हो, सिडिओ साहब निस्किनु भएको छ, म जान सकेको छैन। त्यसैले यसमा साथ एउटै नगरपालिकाले स्थानीय सरकारले गर्न सक्दैन, तपाईँहरूको साथ र सहयोग चाहिन्छ। र आशा र विश्वास मलाई लाग्छ कि तपाईँहरूले मलाई दिनुहोला। र मलाई एउटा सम्झना आयो आज तपाईँहरूको यो बसाइ देखेर, मलाई म के अरे अन्तर्राष्ट्रिय नारी दिवसको चिफ गेस्ट बनाउनु भएको थियो यहीँ मञ्चमा होइन। लास्टमा मलाई बोल्न दिँदाखेरि जब म यसो गरेर त 8जना महिला, मैले के भने भने म उहाँलाई बोलाइकन यहाँ डिस्कस गरौँ कि बोलौँ, होइन मेरो सब 8जना भए पनि बोलिदिनुहोस्। अनि बोले होइन। अब तपाईँहरू पनि कठिन भएको छ होइन, अब मलाई पनि सुनिराख्नु भएको छ, मनमा नै चाहिँ यो किन यस्तो बौला जस्तो बोलेछ भन्नु होला, होइन? त्यसैले तपाईँहरूको साथ र सहयोग नगरपालिकालाई चाहिएको छ। नगरपालिका तपाईँहरूको साथमा छ। सबै हामी एकै हौँ, मिलेर काम गरौँ, म यति भन्न चाहन्छु।